हेलो।
हजुर।
अघि म बोल्दै थिएँ, बत्ती गयो जस्तो लाग्यो सर मेरोमा कता।
तपाईँ कता जानुभयो कता जानुभयो, मैले त्यहाँ तल अर्को सरको धेरै कुराहरू भनिदिएँ सर।
त्यही त, त्यो मेरो यो इन्टरनेटको कता कता के के भयो होला क्या, छ्याप्पै त्यो यसो हेर्छु त छैन, नेटको त त्यो माथिपट्टिको सिग्नलै गइरहेको छ त, म बोलिरहेको थिएँ।
उम्,
अनि रेस्पोन्स नआएपछि मैले बुझेँ अब यो के भएछ, के भइरहेछ, काटिरहेको छ नेटहरू पनि बेला बेलामा के के हुन्छ।
होइन, ठिक छ सर, केही भएको छैन सर, ठिक छ।
अनि बोल्दै थिएँ अनि त्यही त, अनि त्यो कुराहरू हामी भन्दै थियौँ। ठिकै छ सर। अब अरू एडभान्स कुराहरू गर्नको लागि, सिक्नको लागि हामी आफैले समय दिनुपर्छ।
अनि त्यो भइसकेपछि होइन, जस्तो कि हामीले कुरा गर्न खोजिरहेको अथवा सरहरूको रिक्वायरमेन्ट अझै एडभान्स कुराहरू आइरह्यो भने हामीलाई अझै अझै प्रमोट गर्न सजिलो हुन्छ क्या। बजार यसरी हेर्नुहोस् अथवा कुनै पनि बजारलाई हेर्दाखेरि यसरी हेर्न सकियो भने झन् सजिलो हुन्छ भन्ने खालको कुरा गर्न खोजिरहेको हो। हेर्नुहोस् होइन सर, मैले चाहिँ नि त्यसैले कुराहरू गरिरहँदाखेरि ठिकै छ सर। के अरे मेरो काम त के भएको छ र सर, त्यही हो। त्यसैले
त्यही हो।
किन मैले धेरै विक भयो भनेर होइन, बजारमा धेरै विक र नोइज भयो भनेर मैले यो सुरुवाती गरेको हो सर।
अब हो, अलि ठुलो टाइम फ्रेममा काम गर्नुपर्छ क्या, सानो सानोमा गरेर धेरै अर्थ छैन। धेरै सानो सानोमा गऱ्यो भने थोरै थोरै क्यासमा थोरै थोरै पर्सेन्टेजमा गर्ने हो, ठुलोमा अलि धेरै गर्नुपर्छ। जति पर्सेन्टेज जति चाहिँ इन्भेस्टमेन्ट। यहाँ चाहिँ सर कस्तो भयो भने सर, हाम्रो बजारमा हामी कुरा गरिरहेछौँ नि यो कति कुराहरू हुन त हामी रिटेलसँग धेरै त पैसा हुँदैन सर है, त्यो बजारै हल्लाउने खालको त, तैपनि एउटा अप्टिमाइजेसन क्या, र कति पोर्टफोलियो हुने, कस्तो खालको ट्रेड गर्ने भन्ने कुराहरू अलिक इम्पोर्टेन्ट हुन आउँछ जस्तो लाग्छ।
हो,
त्यो पार्टहरू
अझ हामी अझै लास्टतिर गएर होइन, कति पैसा तपाईँको पैसा रिस्कमा हुन्छ, कति समयको लागि रिस्क हो होइन, त्यो कुराहरू पनि हामी गर्न कोसिस गरेर हुन्छौँ क्या। त्यो चाहिँ नि एकदमै ठुलो कुरा हो।
त्यही त, एकदम ठुलो कुरा हो यो। मैले यति टेक्निकल अध्ययन गरेँ।
किन भन्दाखेरि हामी लाखौँ, हामी करोडौँ रुपियाँ राखिरहँदाखेरि पनि मलाई थाहा हुँदैन क्या मेरो पैसा कति पैसा रिस्कमा छ भन्ने कुरा, यो भन्न खोजिरहेको होइन।
त्यही त,
त्यसैले हामी त्यो चाहिँ नि अब त्यो भनेको मतलब तपाईँले आफै नै पोर्टफोलियो म्यानेज गर्नुहोस् भन्न खोजिरहेको।
मार्केट रिस्कको एक्सपोजर
पोर्टफोलियो म्यानेज गर्नु अरूलाई भन्दा पनि पोर्टफोलियो म्यानेज गरिरहँदाखेरि कस्तो कस्तो कम्पनी हुनुपर्छ, कस्तो भोलाटाइल कम्पनी कति दिन राख्ने अथवा नन भोलाटाइल कम्पनीको रिस्क कति छ, यो भन्ने खालको कुराहरू गर्न खोजिरहेको हो।
प्लान हुनुपर्छ। अब यो बजारमा चाहिँ अध्ययन गर्दाखेरि बजार भेग छ, बजारलाई अध्ययन गरेर कहिले पनि सकिँदैन।
त्यो कुराहरू।
तर के हुन्छ भने म यो बजारमा कस्तो खालको हो, म चाहिँ के हो र मेरो ठाउँ यहाँ कहाँ छ होइन, मैले ठाउँ खोज्ने हो, यसमा आफ्नो एड्रेस खोज्ने हो, त्यो लोकेसनमा बस्नुपर्छ। अब धेरै पोर्टफोलियो, करोडौँ पोर्टफोलियो बोकेर आइन्छ भनेदेखि अलिकति त्यो अनुसारको हुन्छ र लाखौँ पोर्टफोलियोमा एउटा खालको, तर अब लाखभन्दा कमको त खासै त्यस्तो त्यसलाई त्यति धेरै उ गर्न सकिन्न होइन, त्यो त्यति धेरै अब अलिअलि सानोतिनो हो, त्यो त्यति धेरै त्यसलाई फरक पर्दैन। तर लाखदेखि करोडसम्मको पोर्टफोलियोमा करोडमा करोडौँ भएपछि के गर्ने त होइन, करोडमा करोडौँ। अब त्यो अरब हुने बित्तिकै त त्यो त अर्कै खालको भइहाल्यो होइन, त बढी आउँदैन त्यसलाई, त्यसै अरब हुने आउँदैन सर है, मलाई लाग्छ करोडसम्म आउँछन् टेक्निकल सिग्नललाई, करोडसम्म आउँछन्। अरब बोक्ने हो टेक्निकल सिक्न खोज्दैन, उनीहरू चाहिँ टेक्निकललाई म्यानिपुलेट गर्न खोज्छन्, सिक्छन् तर म्यानिपुलेट गर्न सिक्छन् क्या सर। कहाँ म्यानिपुलेट गर्न सकिन्छ सबभन्दा टेक्निकललाई कहाँ हिर्काउन सकिन्छ त्यहाँ ठोक्छन् उनीहरूले। अरब हुनेले त्यो गर्ने हो, करोड हुनेले चाहिँ बिचमा बसेर काम गर्नु पऱ्यो कि अब माथि ठोक्ने ठाउँ पनि हेर्नु पऱ्यो, तलकाले गर्ने पनि कामहरू, लाखौँकाले गर्ने काम पनि हेर्नु पऱ्यो। त्यो भएको हिसाबले चाहिँ अब हामी टेक्निकल हेर्दै गर्दाखेरि चाहिँ हाम्रो बजारको लिक्विडिटी, त्यसको ट्रान्जेक्सनको भोल्युमहरू एउटा खालको स्टक वाइज कति भइरहेछ, कसरी गइरहेको छ, डिस्ट्रिब्युसन के गरी भएको छ, भोल्युमको डिस्ट्रिब्युसन भनिरहेछ है, स्टकको एकुमुलेसन डिस्ट्रिब्युसन भनिरहेछ कि भोल्युम डिस्ट्रिब्युसन कसरी भइरहेछ, mid cap, low cap, high cap भनेर कसरी क्लासिफाई भइरहेछ हाम्रो बजारमा, त्यसको रेस्पोन्स के छ, यी सबै कुराहरू हामीले चाहिँ टाइमली यसलाई चाहिँ अध्ययन गर्दै यसको चाहिँ एउटा तरिकाले कति बेला कस्तो स्टकहरूले पर्फर्म गरिरहेको छ, त्यसको एउटा हुन्छ क्या, त्यो लिक्विडिटीसँग स्टक पर्फर्मेन्स हुन्छ, ती कुराहरू अध्ययन गर्ने हो हामीले। र त्यस्ता स्टकहरूलाई पिक गर्ने समय, त्यस्तो स्टकहरूलाई बेच्ने समय, फेरि अर्कोमा सिफ्ट गर्ने समय, सेक्टर रोटेसन, स्टक रोटेसन, त्यसपछि हजुरको चाहिँ cap rotation, not only stock है, क्याप पनि रोटेसन हुन्छ। सेक्टर रोटेसनमा भन्ने मिड त्यही सेक्टरभित्र पनि मिड क्यापमा कहिले कति बेला ट्रेड गर्ने, स्मल क्यापमा कति बेला, अनि हाई क्यापमा कति बेला छिर्न सक्ने, पर्सेन्टेज एलोकेसन, यस सबै कुराहरू भनेको चाहिँ एउटा सिस्टमेटिक प्लानमा आउँछ क्या। अब हामीले गर्ने भन्यौँ, किन्ने बेच्ने मात्र भन्यौँ, किन्ने बेच्ने मात्रै होइन, त्यहाँ कति त्यो किन्दाखेरि कति किन्ने त, मेरो पोर्टफोलियोको कति पर्सेन्टेज यो किन्ने होइन, अथवा यो बजारको लिक्विडिटीसँग करेन्ट मार्केट ट्रान्जेक्सनसँग आज भइरहेको एभरेज ट्रान्जेक्सनसँग मेरो भाग कति त, अनि यसलाई मैले कसरी बेच्ने, बेच्दाखेरि एक दिनमा प्राइसलाई तलमाथि हुन नसक्ने गरी मैले कति ट्रेड गर्ने, यी सबै कुराहरू आउँछ क्या ठुलो मनीको लागि। ठुलो मनीको टेक्निकल त्यो हो। ठुलो मनीको टेक्निकल भनेको मार्केटको रिटेल इन्भेस्टरलाई, रिटेल ट्रेडर थाहा नभइकन, सकेसम्म थाहा नदिइकन उसले काम गर्न खोज्ने। त्यसमा उसले दिनदिनै कति इन्ट्री गरेर एक्जिट कति गर्ने, मन्थली बेसिसमा कति इन्ट्री गर्ने, एक्जिट कति गर्ने, सब उनीहरूको प्लान टेक्निकल त्यहाँ हुन्छ। तर हाम्रो टेक्निकल कहाँ हुन्छ भन्दाखेरि तिनीहरूले छोडेका छापहरू एकुमुलेसन हुन्छ भने के हुन्छ, डिस्ट्रिब्युसन भयो भने कस्तो हुन्छ, ट्रेन्ड के हो, यस्तो कुराहरू हामी हेर्छौँ। तर हामी भनेको चाहिँ एउटा लाखबाट करोडसम्मको पोर्टफोलियो हुनेहरूले सिक्ने हो टेक्निकल भनेको क्या अहिलेको नेपालको कन्टेक्समा होइन। बाहिर गएपछि अर्कै किसिमको हुन्छ। मेरो नजरमा त्यो आयो नि सर होइन। त्यही भएर यदि करोडौँ बोक्छौँ भनेदेखि हामीले छुट्टै किसिमको काम गर्नुपर्छ। करोडौँ पोर्टफोलियो, 8-10 करोड 20 करोडको पोर्टफोलियो चलाउँछौँ भनेदेखि चाहिँ त्यसपछि हामी एकदमै रिस्कमा हुन्छौँ, सिस्टम रिस्कमा हुन्छौँ, कन्ट्री रिस्कमा हुन्छौँ, के के रिस्कमा हुन्छौँ, त्यो सबैलाई म्यानेज गर्नको लागि हामीले छुट्टै काम गर्नुपर्ने हुन्छ। हाई क्यापदेखि लो क्यापसम्म मिलाउन जान्नुपर्छ, काम गर्न सक्नुपर्छ। त्यसलाई टाइमले कसरी काम गर्ने, के गरी गर्ने, सबै प्लान हुनुपर्छ कि। त्यही भएर टेक्निकल सिकेर मात्रै चाहिँ यो कुराहरू पुग्दैन, त्यसलाई चाहिँ आफैले अध्ययन गरेर मेरो लागि कुन ठाउँमा के भएर मजाले मिहिनेत गरेर मेन अध्ययन गर्नैपर्छ। पैसा बनाउन एकचोटिलाई सजिलो होला, टिकाउनु पनि गाह्रो हुन्छ। इजी मनी कहीँ पनि छैन, मिहिनेत आफैले गर्नुपर्छ भन्ने कुरा चाहिँ म चाहिँ भन्न चाहन्छु सर है, होइन। त्यही भएर साथीहरू पोर्टफोलियो एलोकेसन गर्दाखेरि चाहिँ एकदम विचार गर्नु होला। त्यसमा अब सरहरूले हेल्प पनि गरिदिनुहुन्छ, सरहरूले हेल्प गरिदिनुहुन्छ, पक्कै पनि गर्नुहुन्छ, उहाँहरूको आइडिया पनि छ, त्यस्ता कुराहरू पनि सिक्नु होला। Not only breakout, retracement, यो सबै कुराहरू दायाँमा थाहा भएको कुरा हो। टेक्निकल सिक्दाखेरि यस्ता कुराहरू सिकिदिनुहोस् र उहाँहरूसँग सोध्नुहोस्। मेरो चाहिँ कुरा त्यो हो। क्लासमा भइरहेको बेलामा चाहिँ किन्ने बेच्ने मात्र नसिक्नु होला। के हो त कोर, के हो नेपालको टेक्निकल के हो त वास्तवमा, त्यस्ता कुराहरू फोकस गर्नुहोस् क्या। पछि पछि भइसकेपछि सुरु सुरुमा बेसिक कुरा सिकाइहाल्नुहोस् उहाँले, पछि त्यो पनि सिक्नुहोस्। त्यो कुरा सबैले भन्दैनन्, सबै ठाउँमा सिक्न पनि पाइँदैन। त्यो हो नि सर मैले चाहिँ भन्न चाहेँ। अब साथीहरूले कसरी लिन्छन् उनीहरूले अब भोलिको दिन क्लासहरूमा उहाँहरूले
होइन, त्यो ठिक हो सर, एकदमै विपिन सर एकदमै सही हो होइन। हाम्रो खोइ बोधी सर कहाँ जानुभयो? बोधी सर पनि हराउनु भयो होइन, आज अशोक सर पनि हराउनु भयो होइन। ल हामी धेरै बेर कुरा गऱ्यौँ होइन। सेकेन्ड डे फुर्सदको बेलामा हामी 4-5वटा इन्डिकेटरको पनि कुरा गऱ्यौँ, त्यो 2-3वटा इन्डिकेटरको पनि कुरा गऱ्यौँ। भोलिको दिनमा सधैँभरि इन्डिकेटरको कुरा गर्न सकिँदैन होइन। भोलिको दिनमा चाहिँ नि हामी यो के भन्छ यसलाई, के भन्छ सर, यो रिप्ले अफ गरिसकेपछि अर्को एउटा नयाँ एकदमै नयाँ इन्डिकेटरको कुरा गरौँला रिप्ले अफ भएको बेलामा चाहिँ नि। किन भन्दाखेरि पछि सुनिरहनु भन्दा पनि होइन, इनप्यासेन्टली सुनिरहनु भयो भने कति पार्टिसिपेन्ट हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ होइन। मैले सुनेको त रिप्ले अन गरिरहँदाखेरि पनि कुरा त्यति मतलब भएन। ज्ञान त बाँडेकै राम्रो हो, तर ज्ञान पनि बाँडिरहँदाखेरि पनि के हुन्छ भन्दाखेरि त्यसले काम गर्ने पनि हुनु पर्यो के, होइन सर, विपिन सर? ल।
अलिकति अलिक कन्टेन्ट पनि अलिक क्रिएटिभ कन्टेन्ट भयो भने राम्रो हुन्छ, काम लाग्ने। बेसिकली क्रिएटिभमा अब अलिकति एप्लिकेबिलिटी, इफिसियन्ट कुराहरू अलिकति बढी फोकस भयो भने राम्रो हुन्छ। यो टाइमको पनि महत्त्व पनि त्यसले गर्ने भयो। अब धेरै जस्तो कुराहरू त हामीले युजलेसै कुरा गरिरहेको हुन्छौँ बढी समय मान्छेहरूले होइन। अब कम त्यसलाई समराइज गऱ्यो भने थोरै मात्रै कुरा हुन्छ, त्यसलाई घुमाउँदै घुमाउँदै त्यहाँ पुग्ने हो हामी। कन्टेन्टको कुरा त खासै हुँदैन। अब अझ अन्तको रूपमा गयो भने केही पनि कुरा हुँदैन। त्यो के के झगडा गर्ने हो कि झगडा गरे हो कि के पत्ता पत्लाउनै सक्दैन क्या, टाइम मात्र वेस्ट गयो भने त्यो। कमसेकम यहाँ त अब सरले केही कुरा पनि दिनुहुन्छ आएर, अनि सरले भनिदिनु हुन्छ, क्लासलाई पनि प्रमोट गर्नुहुन्छ होइन। त्यो जस्ट सिकाउनको लागि अब कसैले समय दिइसकेपछि त फ्रीमा त सबै कुरा मिल्दैन होइन। फ्रीमा हामीले एक्सपेक्ट नै गर्नु हुँदैन, किनभने पैसाको लागि काम गरिरहेछौँ भने अलिअलि त लगानी गर्नैपर्छ। र अब समय दिएर सिकाएको हुन्छ कसैको समय होइन, हामीले कसैको समय किनिरहेको भने त्यो भनेको त्यो पनि पैसा दिएको भनेर बुझ्नु पऱ्यो। अब क्वालिटी भन्ने कुरा चाहिँ अब यो ठुल्ठुला युनिभर्सिटीमा पढ्दा पनि मैले के पाएँ भने नाम मात्र रहेछ क्या सर, त्यो त्यहाँ गएर चाहिँ त्यहाँको उसले के दिएको हुन्छ भन्दा उसले स्पेस दिएको हुन्छ, सुविधा सम्पन्न लाइब्रेरी हुन्छ, रिसोर्स हुन्छ क्या।
हो।
तर टिचरले गरेर क्लासमा पढाउने त्यस्तो धेरै खतरा काहीँ नै हुँदैन क्या नि सर, त्यस्तो ठुलो एकदम।
हुँदैन हुँदैन, खालि ब्रान्ड मात्रै हो सर, ब्रान्ड र लोगो।
हो हो, त्यो चिज मैले यसो हेर्दाखेरि के पाएँ भने त्यो हामी नेपालीहरूले पढिरहेको कुरा हुन्छ नि सर, यो युनिभर्सिटीमा पढाएको कुरा एकदम एकदम खतरा पढाउँछ नेपाल प्रोफेसरहरूले कि थ्योरीमा नो कम्प्लेन, थ्योरिटिकलमा। हामीसँग नभएको भनेको प्रायः अब अलिअलि माथि लेभलको कुरा हान्यो भने सर, साइन्स एन्ड टेक्नोलोजीमा हामीसँग ल्याबहरू नभएको हो, हामीसँग रिसोर्स नभएको हो क्या सर, होइन। मैले नेपालको सरहरूले पढाएको पनि पढेँ, बाहिरको पढाएको पनि पढेँ, डेलिभरीमा राम्रो छ क्या हाम्रो नेपालीहरूको, नेपाली इन्डियनको डेलिभरी खतरा छ, एकदम राम्रो सिकाउँछ सिकाएको कुरा।
उम्।
तर नयाँ इन्भेन्सन गर्न गाह्रो किन भयो भन्दा रिसोर्स छैन, सुरुदेखि नै त्यो थ्योरिटिकल बेसमा बस्नु परिरहेछ होइन। त्यो भएको हुनाले त्यो कतिपय कुराहरू त्यो छ एउटा होइन। अब इन टेक्निकलको हिसाबमा चाहिँ अब त्यो इन्भेन्सनतिर भन्दा पनि अब यो चाहिँ अलिकति ट्रिक्स पनि हुन्छ यसमा। अब ट्रिक्सहरू चाहिँ केही ट्रिक्सहरू जस्तो अब फिबोनाची नै हेर्छन् भनेदेखि अब फरक किसिमले कसरी हेर्ने त्यसलाई होइन, फिबोनाचीको रिट्रेसमेन्ट
ए फिबोनाची त डेन्जर हो सर, एकदमै डेन्जर हो।
त्यही त, अब त्यसलाई सिकाउने तरिकाहरू। किनभने मैले फिबोनाची टुलहरू सिक्दाखेरि युज गर्दाखेरि म मुस्किलले कम प्रयोग गर्छु फिबोनाची, एकदम रेयर गर्छु, एकचोटि सट्ट चार्ट एकचोटि युज गर्छु हुन्छ म चार्टमा, वान टाइम युज गर्ने सिधै।
डेन्जर हो सर।
त्यसपछि त्यो फिबोनाचीको टुल सिकाउँदाखेरि एकदम ट्रिकी छ क्या त्यो, किन भन्दा त्यो कहाँबाट लिने अनि त्यसको त्यो जिरो लाइन जिरो कहाँ सेट गर्ने त्यसको छ क्या छुट्टै, त्यो पनि एउटा ट्रिक्स छ आफैमा होइन। त्यसको स्विङहरू त मल्टिपल हुन्छ नि बजारमा, कुन स्विङलाई माने त फिबोनाची लगाउँदै कुन स्विङ लिने, मल्टिपल एरियाहरू कसरी निकाल्ने, कन्फ्लुएन्स एरिया निकाल्नुपर्छ मल्टिपल स्विङबाट, त्यसरी कसरी म्यापिङ गरेर जाने।
उम्।
यो यस्ता कुरा ट्रिकी कुराहरू हो। ट्रिकी कुराहरू सिक्नलाई चाहिँ अलिकति मिहिनेत गरेकाहरूले सिकाउँदाखेरि त्यो सितैमा सिकाउनु सक्दैन उनीहरूले पनि होइन, मिहिनेत गरे भने त्यो कुराहरू प्राइस सेक्सनै सिक्दा
हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार। के हो बोधि सर, कहाँ हो तपाईँ?
ठिक छ सर। अब निर सर त बिरानो भइहाल्नु भयो, रुम नखोलिदिने अब हामीलाई चाहिँ।
कता हिँडेको बत्ती बालेर क्यान्डल बालेर के छ अनि?
हामीले त बत्ती बालेर हामीले त रविलाई लिएर गयौँ नि।
रविलाई नि पठाउनु भयो, अनि त्यसपछि गभर्नरलाई नि पठाइहाल्नु भयो, सबलाई पठाउनु भयो।
अब हजुरले मैनबत्ती बाल्नु भयो अरे गभर्नर जाने बेलामा, यसो के हो त्यो उता
रमाइलो छ फेरि उता। अनि के छ त विपिन भाइ, नयाँ खबर?
छुट्टै रमाइलो छ।
निर सर, के छ नयाँ ताजा?
ए दाजु
होइन, यहाँ बोधि सर एक विज्ञापन गर्नु पर्यो क्या सर। को बोधि सर को हाम्रोमा धेरै कोरियन सरहरू हुनुहुन्थ्यो होइन, कोर्स कन्टेन्टमा हामी एकदमै कम्प्रोमाइज छैन भन्ने कुरामा।
के को गर्नु सर भन्नु, फर्र विज्ञापन हानिहाल्छु। अँ, यस्तो भयो क्या सर, टाइमिङ मिलेन क्या सर हजुरको।
हो, एकदमै सही हो।
यो हजुरको चाहिँ 12 बज्छ होइन, अनि 8 बजे 7-8 बजीतिर कामबाट आएर अनि फेरि दुई गाँस खाएर अनि त्यसपछि यसो परिवारसित कुराकानी गरेर अनि क्लास लिन बसेको मान्छे त 12 बज्छ त गुरु।
हो, ठहरै हुन्छ हो सर, हो त्यो चाहिँ।
नेपालको 12 बज्छ, उताको 12 बज्छ है।
खरै हुन्छ नि, बिहान 8 बजे त फेरि काममा पुगिसक्नुपर्छ फेरि।
त्यसैले भिडियो राखिरहेको हुन्छ सर, भिडियो त्यसैले भिडियो पनि पठाइदिने हो।
यसो गर्नु पऱ्यो है। भनेपछि कोरिया र नेपालको समय हो 4 घन्टादेखि 5 घन्टाको फरक पर्छ हो।
त्यो 2:45 होला।
2.75।
2.75 घन्टा फरक पर्छ होइन, फेरि यो नेपालको समय त्यो अनुसार अगाडि राखौँ भने पनि कामै हुँदैन सर, किन हामी के ट्रेडिङ आवरमा भइरहेको हुन्छौँ होइन सर, बुझ्नु भएन।
अँ, त्यही त, फेरि के त मिल्दैन।
हाम्रो साथी अशोक कुमार शाह कहाँ जानुभयो आजकल? ऊ त ट्रेडिङ हुन्छ नि,
खै।
ओ अशोक सर पनि यतै कोरियातिरै हुनुहुन्छ होला, पहिला पहिला कुरा हुन्थ्यो।
एक्युएन एकियुएन ट्रेडिङ, एकियुएन वर्ल्डको हुनुहुन्थ्यो उहाँ, बियरिसमा खुब सुनियो उहाँलाई
हो,
होइन।
हो, 3:15, 3 घन्टा 15 मिनट हो सर, त्यसैले कुरा चाहिँ नि त्यो हो सर, हेर्नुहोस् त्यसैले भिडियो पनि आउँछ सर होइन, भिडियो चाहिँ नि हामीले प्रोभाइड गरिदिन्छ, गाह्रो छैन गाह्रो।
मान्छे एकदम सही हो। यो फर्स्ट सेसन चाहिँ ठिक छ कि सर होइन, त्यो ब्रेक पछि चाहिँ त केही बुझिँदा पनि बुझिँदैन, निद्राले च्यापेको हुन्छ।
हो हो। अब फेरि यतातिर गऱ्यो भने फेरि उनी हुँदैन क्या सर। मलाई त म
त्योभन्दा अगाडि पनि गाह्रो छ फेरि, उता फेरि त्यो चार्टहरू हेर्नै पर्यो सरले, सर प्रिपेयर हुनु पर्यो नि त।
हो, अनि फेरि पुरानो डाटासित चलाइरह भए पो मजा पो के त्यही कुरा आउँथ्यो होइन सर, नयाँ डाटासित चलाइरहँदाखेरि हामी त प्रायः जसो नयाँ डाटा रनिङ डाटामै चल्ने हो, त्यसले गर्दाखेरि गाह्रो छ क्या सर, यति त्यति दुःख नमान्नु सर।
त्यही त। ठिक छ सर, अब के गर्ने, आफूले त कालखण्ड कटाइहालियो एउटा काल होइन, बिस्तारै बिस्तारै हेर्ने हो।
कुन कालखण्ड कुन कटाइदिनु भयो सर, त्यो उसलाई के अरे निकालाई?
निकालाई अब थप्ने होला नि सर।
अँ निका त एकदमै लाइनमा छ नि सर, हिजो झन्डै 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 उ गरेको थियो सर, झन्डै झन्डै डोडी चिडालेको।
होइन, अब एकलट चाहिँ सामान लिएर त्यही एरियामा बस्यो भने चाहिँ मार्केट सम्हालिन खोज्यो भने अनि लिनु पर्यो।
अब एक डेढ दुई एक यो 15 दिनसम्ममा चाहिँ नि ब्याङ्कहरू सम्हालिन्छन् सर, होइन? बुझ्नु भएन? हामी त पहिला नै बिग्रिरह भएर हाम्रो इकोनोमिकमा अरूको इकोनोमी बिग्रिँदाखेरि केही फरक पर्दैन सर, हामी चाहिँ नि सम्हालेर माथि आउँछौँ क्या सर।
यो बाहिरको मार्केटहरू त अनि ध्वस्त भएको छ त सर।
ए ध्वस्त ध्वस्त सर, ध्वस्त सर।
वा कस्तो गएको।
कहिले फर्किने भने पनि थाहा भएन क्या सर। त्यसैले त मलाई पनि चिल्लो, यस कस्तो मान्छेको त पैसै हो होइन, जहाँ मान्छेको पनि पैसै त हो नि सर।
पैसा हुन्छ।
यत्तिकै बगेर गयो क्या सर, उडेर गयो।
त्यो ट्रम्पले यो करनीति फिर्ता त अब झट्टै गर्दैन होला, अब विरोध चाहिँ
ट्रम्प भनेको
गर्दैन
हुने हो।
चाहिँ कहाँबाट मान्छे उसले गर्दैन त।
गर्दैन गर्दैन होला। अनि धेरै सरहरूलाई के लागिरहेको थियो भन्दाखेरि नबेचेसम्म घट्दैन, एउटाको पैसा अर्काले कमाउने हो भनिरहँदाखेरि अहिले देख्नुभयो नि होइन सर, त्यस्तो होइन क्या सर। टाइममा बेच्नु भएन भने तपाईँ गयो गयो होइन।
ठिक हो।
हो, बेच्नै
बेच्न चाहिँ सक्नु, किन्ने चान्स चाहिँ मार्केटले पटक पटक दिन्छ, बेच्ने चान्स चाहिँ पटक पटक दिँदैन भन्ने कुरो त भइरह हो।
हो हो।
बेच्न त गाह्रो छ, बेच्न त मुटु दह्रो पर्छ, बेच्ने नि हो, ड्यामै फाल्ने नि हो, फक्लै पार्ने हो बेच्दाखेरि। टेस्लाको हेर्नु, टेस्लाको के रहेछ, टेस्लाको हेरौँ है त।
टेस्ला सेस्ला सब एप्पल हेर्नु न सर, टेस्लाको के हेर्नुहुन्छ सर?
एएपिएल
के भन्नु।
ल वेट, यो त निर्जर, यो त ओहो सरुमैरानी आउँदाखेरि सरुमैरानी। औ लङ टर्म हो ट्रेडरहरू साथीहरू, ल किन्ने बेला आउनु लागेछ है एप्पल, एक्सपोर्ट गर्ने बेला।
हो, लङ टर्मको लागि चाहिँ नि अब आउन आउन लागेको छ, बेला त भइसकेको छ आउन एउटा यहाँ किन्नु भए पनि।
हो, 188 रुपियाँ नि सर, 188 भइरहेको छ नि सर, 188 रुपियाँ 38 पैसा, 38 के भन्छ ल।
हो।
ओहो, यस्तो अपर्च्युनिटी आएछ नि, आम्मामा, यिनले त कमाउँछ नै भविष्यमा सर।
त्यो मान्छे माथि हुने मान्छेले के गर्यो होला नि भनेर सोध्नु न सर, तपाईँ पनि त्यो गर्नु न सर।
232 रुपियाँमा त मलाई सेल गरेर भएछ सर, पार्सल प्रफिट बुक भनेको पहिले त्यस्तै 232, 33, 225 भन्दा माथि पहिला होइन। अनि फेरि नेक्स्ट टाइम प्रफिट बुक गर्नु दिएको 256मा, 255 50तिर पनि दिएको रहेछ। प्रफिट बुक गर भाइ भनेको छ मैले त्यो बेलामा।
त्यसैले बजार जुनसुकै देशको पनि बजार स्टक मार्केट चल्छ, हामीले भनेको अनुसारै चल्ने हो भने मतलब कि त्यो हामी त्यस्तो लेभलमा बनाइदिने हो।
ए क्लियर भनेको सर पहिल्यै। हेर्नुहोस् सर, यो एप्पलको चार्टमा, एप्पलको चार्ट हेर्नुहोस् ल, हेर्नु भल्युम ड्राइभर यसै देखिन्छ कि एप्पलको चार्टमा छ नि सर, बजार हायर हाई बनिरहेको थियो विकली चार्टमा हेरौँ है एप्पलमा होइन, विकली चार्टमा हायर हाई बनिरहेको थियो, तर एभ्री हाई बन्दाखेरि नि सर प्राइसले अघिल्लो हाईकोलाई ब्रेक गरे पनि भोल्युमले अघिल्लो हाईलाई ब्रेक गर्न सकेको थिएन कि।
पहिले भने होइन सर, त्यहाँ एन मिडियावालालाई मैले के भन्दै थिएँ सर, यो माथि 220मा किनिरहनु भएको थियो भनेर रहँदाखेरि पनि कति ए 111 112तिर कतितिर थियो होइन, त्यहाँ किनिरहँदाखेरि पनि मैले के भने सक्नुहुन्छ भने बेचिदिनुहोस्, हेर्नुहोस् तपाईँले त्यो 104-5तिर पाउनुहुन्छ भनेको कहाँ 94मा आइपुगेछ के सर, फर्किने त नामै छैन।
अनि अलर्ट त मजाले बनिरहेछ त। हो नि सर, अब यो लङ टर्मलाई चाहिँ, लङ टर्ममा जसले चाहिँ खोज्छ अलिकति इन्ट्री गर्ने बेला आएछ एप्पलमा, हेर्नुहोस् अलिकति होइन, पार्सल इन्ट्री गर्दा अलिकति इन्ट्री गर्ने, अलिकति एकदम एकदम सेट
होइन सर, अहिले मेरो विचारमा त सर होइन, एउटा स्विङको लागि त आयो होइन, स्विङ भने मतलब झोकको लागि, तर अलि अझै लङ टर्मको लागि अझै बेला भएको छैन सर, खस्ने भयो क्या सर नराम्रो, त्यसैले त चित्त दुखाइ भयो नि सर।
स्विङ हो।
अँ बुद्धि सर,
कमै छ यस्तो खालको छ यो,
थाहा पाउनु भयो नि होइन सर, डाइभिङ भने कस्तो हुँदो रहेछ।
यस्तो खालको त। तर सर मलाई चाहिँ होइन, यो पहिलाको त्यो एप्पलको छ नि सर, जस्तो म विकली चार्ट हेर्छु क्या सर जहिले पनि लङ टर्ममा, अरू मतलब छैन होइन, विकली नै हेर्ने हो। विकलीमा क्लियर भनेको हुन्छ कि, विकली चार्टले एकदम क्लियर दिएको हुन्छ कि कुन ठाउँमा चाहिँ अलिकति सिग्नलहरू ठिक छैन भनेर भनिदिएको हुन्छ।
नो त्यो चाहिँ हो।
त्यो विकली चार्टमा चाहिँ सबैभन्दा मास्टर चार्ट मैले विकली नै हेर्ने, कस्तो राम्रो दिएर चाहिँ म भर्खर हेरेँ अहिले, दामी प्रफिट बुकिङ एरिया दिएको रहेछ क्या। आहा सर, पहिला पनि हजुरको यो कति भन्दाखेरि 165तिर, 160, 160 अलि आएर हिँड्छ, लगभग 165 170तिर डलरमा किन्ने, त्यहाँबाट किनेको मान्छेले 2-3 महिनाभित्रमा कहाँ पुर्यायो भन्दाखेरि 3 महिना 4 महिना 5 महिना 3 महिना भनौँ न, पोजिसन ट्रेड दिँदाखेरि हजुरको कति 30% प्रफिट भयो, 28-30% भनेपछि एराउन्ड 28-30% प्रफिट गरायो त्यहाँ। तर प्रफिट मार्जिन कम रहेछ सर, बाहिर नेपालको भन्दा बाहिर सर एकदम कम रहेछ मार्जिन।
होइन यस्तो छ सर होइन, अब यो त 183तिर आइपुग्छ कि भनेर सोचिरह हो होइन सर, बुझ्नु भएन?
होइन?
अब आउनु सक्छ सर।
मैले त्यो अलि अगाडि नै बनाइरहँदाखेरि जहाँबाट त्यो हाई बनायो अनि सेकेन्ड हाई बनाउन सकेन नि होइन सर?
हो हो
हाईबाट लोवर हाई बनायो नि होइन विकलीमा, त्यसपछि चाहिँ नि अब छैन भनेर हो होइन बजारमा, अनि त्यसले लो बनाइरहँदाखेरि हजुर
हो। 250तिर त 240। 3 हप्तामा सर, 4 हप्तामा कसरी गिराउनु बजार?
180
4 हप्तामा यति लस गर्यो नि मान्छेले जम्मा 4 हप्तामा।
कहाँ सर, सिद्धिहाल्यो नि बिचराहरू।
4 हप्तामा नि सर सर्लक्कै न प्रफिट खाइदियो क्या, 20% डाउन क्या, क्र्यास भएछ त, क्र्यास भयो त,
क्र्यास भयो नि सर, क्र्यास भयो, क्र्यास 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 त अब क्र्यास त के भन्नु सर, अब भयो कि सर।
20% डाउन चाहिँ क्र्यास भएछ। तर यो ठाउँमा अब फेरि स्विङमा चाहिँ बेच्ने अपर्च्युनिटी आउँछ होइन, यहाँ बेच्नु हुँदैन।
अब स्विङको अब बेला भएको छैन सर, स्विङ आउनु लाग्छ समय सर, 2-3 महिना लाग्छ सर कम्तीमा पनि 2-3 महिना लाग्छ, अथवा भिसेप रिकभरी भयो भने पनि होइन, भिसेप रिकभरी भएपछि त्यसको फल आउँछ नि सर, सानो सानो करेक्सन, अनि त्यहाँबाट जोइन गरे हुन्छ सर।
सर्ट हान्ने भयो सर मान्छेले, माथि माथि गएर फेरि सर्ट हान्ने भयो। तर स्टकमा चाहिँ स्टक मार्केटमा चाहिँ सर्ट नहान्नु नै भन्छ।
लाग्छ सर, 5-6 महिना जति लाग्छ सर।
लाग्छ लाग्छ, 3-4 महिना त अब 2-3 महिना सर केही नभए नि यो बेस बनाउनु समय लाग्छ सर यसले एटलिस्ट पनि। यसरी खसेपछि त सर यो विकली चार्टको हेर्दाखेरि त सर 3-4 महिना त बेस बनाउनु लाग्छ कम्तीमा नि।
लाग्छ सर, त्यसको रिकभरी फेजमा लाग्छ सर, त्यही भएर मलाई चाहिँ नि अलिकता डेन्जर भयो। ल केदार सर के छ सर खबर खबर ल भन्नु सर। त्यो पर्दैन। नमस्ते, नेप्सेको मन्थलीमा 20 ए नेप्सेको मन्थली ठिक छ, 5 वर्षपछि यस्तो कसरी, 5 वर्षपछि यस्तै कसरी लिनुहुन्छ? ए सर, नेपालको बजारमा होइन यो लामो समयको लगानी गर्ने बेला होइन, वर्ष वर्षको लगानी गर्नुहोस्, वर्ष वर्ष हेर्दै हेर्दै गरेर 5 वर्ष बिताउनुहोस्। एकैचोटि 5 वर्षको लागि लगानी गर्नु भनेको कुरामा चाहिँ नि तपाईँले हामीलाई धोका दिनुभएको छ भन्ने कुरा लागिरहेछ, हामीलाई चाहिँ नि लागिरहेछ सर।
यो 20 र 50को चाहिँ क्रस ओभर चाहिँ म डेलीभन्दा बाहेक अरू चार्टमा खासै हेर्दिनँ ल। म यसको चाहिँ त्यति किन भन्दाखेरि यो एकचोटि के भयो भने यो हाम्रो एकजना सर आउनुहुन्थ्यो, नाम नभनौँ उहाँको, के भयो भन्दाखेरि 100 पिरियडको मुभी र 200 पिरियडको मुभी समथिङ के एउटा मुभी रहेछ, रेड क्रस ओभर आयो मन्थली चार्टमा आएर उहाँले नेप्सेमा मर्नुभयो। मैले उहाँलाई के भनेको थिएँ भने यस्तो कुराहरू भनेको एकदम समय लाग्छ, सेकुलर बुल बियरको कुरा आउँछ होला, त्यही भएर अहिले त्यसलाई नआत्यौँ, बजार फेरि पनि माथिको अपर्च्युनिटी दिन्छ। त्यस्तो कुराहरू हेर्ने हो भने त मुभीहरू चाहिँ रेड क्रस र गोल्डन क्रसमा खेलिदियो भने त धेरै गाह्रो पर्छ हामीलाई। त्यही भएर त्यो पार्ट अलिकति जाम भनेर मैले भन्दाखेरि उहाँले अलिकति त्यहाँ केही समय अगाडि नै हो तर त्यसपछि बजार 2900 पुग्यो हो क्या लगत्तै, त्यो पोहोर सालको कुरा हो।
हो सर।
अनि यस्तो हुन्छ अब रेड क्रस ओभर र गोल्डन क्रस ओभर अत्याधिक धेरै उलिनु हुँदैन हामीले, त्यो बन्न नै समय लाग्छ भने इफेक्ट आउनु पनि समय लाग्छ। तर डेलीमा चाहिँ के हुन्छ भन्दा डेलीको सिग्नल चाहिँ एप्रोप्रिएट हुन्छ क्या, मन्थली विकली भन्दा।
होइन यस्तो पनि हो सर है, हामीले पहिला पनि भिडियो बनाएको थियौँ क्या सर, डेड क्रस र गोल्डन क्रसमा। गोल्डन क्रसको ओभरमा चाहिँ नि तपाईँले सिग्नल सही समयमा पहिचान गरेर राम्ररी कमाउन सक्नुहुन्छ। यदि डेड क्रस ओभर खोजिरहनु भएको छ भने तपाईँ चाहिँ नि डुब्ने नै हो के सर।
डेढमा चाहिँ अलिक गाह्रो, डेढमा हो।
हो।
डेढले चाहिँ डेढमा काम गर्दाखेरि गाह्रो छ, डेढमा टाइम लाग्छ होइन। अनि अर्को कुरा के हुन्छ भने ठुलो टाइम फ्रेमको कुरा भनेको कहिले पनि ट्रेडिङमा युज गर्ने हो भने त्यो एनालाइसिसमा युज गर्ने हो। र एनालाइसिसलाई चाहिँ ठुलो टाइम फ्रेम एनालाइसिस, फेरि एनालाइसिस दुई किसिमको हुन्छ क्या, एउटा सानो टाइम फ्रेम एनालाइसिस पनि फल्स हुन्छ, ठुलो टाइम फ्रेमको एनालाइसिस पनि फल्स हुन्छ कि, किनभने इकोनोमिक साइकलभन्दा माथि गएर एनालाइसिस गऱ्यो भने त्यो पनि फल्स हुन्छ कि। हाम्रो बजारको इकोनोमिक साइकल कति हो त? नेपालको इकोनोमिक साइकल छोटो हुन्छ क्या। ठुलो ठुलो विश्व बजारका अमेरिकाको इकोनोमिक साइकल लामो हुन्छ, जति बजार विकसित हुँदै गयो त्यति इकोनोमिक साइकल लामो हुन्छ, यत्तिकै त्यो घट्नेवाला छैन। इन्डियाको हेर्नु न कति राम्रो बुल गयो नि, गएको छ गएको छ गएको छ। विकसित भएपछि साइकलहरू लामो हुन्छ, छोटिँदैन, लम्बाइ लामो नै हुन्छ। किन भन्दा उनीहरूको एक्सपान्सन हुन पनि समय लाग्छ, ठुलो ठुलो खोलामा बाढी आउँछ भने रोकिन पनि समय लाग्छ नि। खरेमा के हुन्छ, भत्ता आउँछ गइहाल्छ। नेपालमा के छ, सानो अर्थतन्त्र हो, ब्याङ्कमा गएर पैसा थुप्रिन्छ, बुल ब्याङ्कमा पैसा सुक्छ बियर, त्यति होइन त, त्योभन्दा बढी केही छ न यसमा इकोनोमिकको भएको चाहिँ
हो, नेपालको चाहिँ नि सही हो यो कुरा, यो एनालाइसिस चाहिँ नि सही हो। त्यसैले नेपालमा
त्यो हो न हाम्रो करेन्सी पेग न हाम्रो पैसाको भ्यालु कतै गएर
साइकल नेपालमा साइकल किनिरहँदाखेरि मोटरसाइकलको विचार गर्नुपर्छ होइन सर?
त्यही भएर त्यो पार्टमा चाहिँ ठुलो टाइम फ्रेम एनालाइसिस गर्ने हुन्छ भने विश्व बजारको ठुल्ठुला जाइन्ट इकोनोमीहरूलाई चाहिँ गर्नु राम्रो हो। तर हाम्रो बजारलाई चाहिँ ठुलो टाइम फ्रेममा नगरौँ नै भन्छु मैले अहिलेको लागि होइन। फेरि यसको केही अर्थ छैन भन्न खोजेको होइन कि यो अलिकति एप्रोप्रिएट छैन है। साइकल चेन्ज, सानो सानो साइकलमा काम गर्ने बजारलाई, सानो थिन मार्केट एउटा सानो देशको बजारलाई त्यति धेरै इम्पोर्टेन्स नदिउँ ठुलो ठुलो टाइम फ्रेममा। एनालाइसिस गर्न पाइयो, केही छैन। तर मन्थली चार्टमा चाहिँ क्यान्डलस्टिकहरू नै हेरौँ, मुभिङ एभरेज हेरौँ, विकलीमा सानो सानो 20को 50को विकलीसम्म युज गर्न पाइन्छ हामीले। मन्थलीमा नजाउँ धेरै, किनभने ट्रेड गर्न समय लाग्छ। डेलीमा राम्रो, एकदम बेस्ट, सबभन्दा राम्रो भनेको डेली। विकली पनि ठिक छ, तर डेलीमा चाहिँ एकदमै ट्रेड गर्न पाइन्छ। र ट्रेड पर्सपेक्टिभ, अब एउटा कुरा के बोल्नुपर्छ हामीले भने ट्रेड भनेको चाहिँ सर्ट टर्मको हुन्छ, अहिले पनि लामो समयको ट्रेड हुँदैन कहिले। ट्रेडको साइकल, ट्रेड चाहिँ ट्रेडर चाहिँ लामो हो, ट्रेडर चाहिँ एउटा लाइफ स्टाइलै हो, ट्रेड चाहिँ धेरै लामो हुँदैन। किनभने ट्रेडरको लागि हप्ता एक वर्षभन्दा माथिको होल्ड हुनै सक्दैन। मन्थली टु यो के विकली टु मन्थलीभन्दा माथि हुँदैन, सर्टेन मन्थसम्म हुन्छ ट्रेडको होल्ड होइन, त्यसलाई पोजिसन ट्रेड भन्छ। तर पोजिसनल ट्रेडभन्दा माथि गएपछि इन्भेस्टर बन्नुपर्छ हामी। इन्भेस्टरको लागि ठुलो टाइम फ्रेमको कुरा आउँछ, त्यो नेक्स्ट सिनेरियो हुन्छ। त्यही भएर हामीले ठुलो ठुलो टाइम फ्रेमको चार्ट हेर्नुभन्दा पनि हामीले तिनवटा चार्टलाई यदि स्केलिङ गर्ने हो भने ट्रेडरले विकलीभन्दा माथिको चार्ट खासै फलो नगर्दा पनि हुन्छ। ट्रेडरले विकलीभन्दा माथिको चार्ट त्यति धेरै फलो गर्नु पर्दैन। मन्थली चार्टहरू फलो गर्ने भनेको इन्भेस्टरलाई हो। र इन्भेस्टिङको होराइजन पनि लामो भएको भएर उसको सिग्नल पनि लामो नै हेर्छ उसले भन्ने एजम्सन हो। तर नेपालको बजारमा कति इन्भेस्टरले जितेको छन् त, क्वेसन यहाँ पनि छ कि। हाम्रो यहाँ के भनियो भन्दाखेरि बुल बजारमा बेरिस बजार सिद्धिसकेपछि लगभग तलतिर किनेर माथि बेच्नेलाई इन्भेस्टर भनियो। त्यो होइन। इन्भेस्टर भनेको 5 इयर 20 इयर्सको होल्डिङ हुन्छ। 5 इयर्स कि 5 वर्षको लागि किन्ने क्वेसन त यहाँ, that is question के Nir sir, that is my question.
खोइ मलाई त कोही छैन जस्तो लाग्छ क्या सर।
अनि सबै ट्रेडर हाम्रो बजारमा के फरक यति छ कि कोही पोजिसनल ट्रेडर छन्, एक वर्षमा दुईचोटि किनबेच गर्छन्, त्यसलाई म पोजिसनल ट्रेडर भन्न चाहन्छु, इन्भेस्टर होइन। साइकोलोजी इन्भेस्टिङ भन्न खोजेको छन्, तिनी पनि इन्भेस्टर होइनन्। इभन यहाँ सर लकिङ पिरियड त खुल्ने बित्तिकै बेच्नुपर्छ इन्भेस्टर भनेर हालेको पैसा त उनीहरूलाई कतिसम्म सकेसम्म पायो भने सर लकिङ पिरियडले 6 महिना राख्छन् सर लकिङ पिरियड, यो के भन्छ अब यो पाएको भएदेखि लकिङ पिरियड होइन।
हो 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 सर हो।
यिनीलाई त्यो 3 वर्ष बढी भएर लबिङ गरिरहेछन् सर, 2-3 वर्षको बढी भएर लबिङ गरिरहेछन् छिटो छिटो लगइन खोल्नको लागि।
उम्।
त्यस्तो हामी छैन क्या, त्यस्तो
त्यो होइन इन्भेस्टर भन्ने होइन, इन्भेस्टर भन्ने होइन, इन्भेस्टरको त उनीहरूको त पैसा एउटा ऊ नै छ नि सर, के भन्ने सर नेपालकोमा अलिकता।
छैन। सिधा कुरा गरिदिन्छ, इन्भेस्टर यहाँ छैन खासै। कुरा 20 इयर्सको लागि होल्डिङ को छ, कसले गर्छ, झुकेर गर्ने, नातिको लागि किन राख्ने को छ अहिले, किनेर डिभिडेन्ड खान्छु, यो कम्पनीको एकदम राम्रो डिभिडेन्ड पेइङ हिस्ट्री छ, 20 वर्ष राखिदिन्छु भन्ने त खास छैन, देख्दिनँ म सर।
हो।
जित्दैन क्या। भन्नुको मतलब के हो भने हाम्रो बजारले दिने सर्ट टर्म भोलाटिलिटी रिटर्नलाई लङ टर्मको डिभिडेन्ड पर्सपेक्टिभ रिटर्नले जितेन क्या, त्यही भएर होल्ड नगरे हो फेरि क्या। त्यही भएर तिनको नि गल्ती छैन, तर तिनले के भन्यो भन्दाखेरि इन्भेस्टरको सपना बाँडे क्या अरूलाई चाहिँ,
उम्, हो।
त्यो बाँड्नु हुँदैन, त्यो गलत हो। यस्तो भन्नु पऱ्यो हामीले, सर्ट टर्म ट्रेड नगरौँ, किन भन्दाखेरि फल्स डाटा नोइजमा पर्न सकिन्छ, अथवा भर्खर भर्खर इन्ट्री गरेकाहरूले सानो ट्रेड नलिनु, के भन्छ छोटो छोटो ट्रेड नलिनुहोस्, गरे पनि थोरै क्वान्टिटीको गर्नुहोस्, तर ट्रेड लिँदा पनि अलिकति महिनाको 6 महिना 5 महिना अथवा एक वर्षभित्रको जुन ट्रेडलाई क्याच गरेर अलिक इन्टरमिडिएट भन्छौँ हामीलाई, इन्टरमिडिएट टाइम फ्रेमभित्रको ट्रेड लियो भने रिटर्न चाहिँ अलिक बढी आउँछ। कुन कुन सेन्समा भन्दाखेरि यो टाइम हामीले लगाएको सेन्समा, किनभने हाम्रो बजारमा चाहिँ स्क्रिन हेरेर मात्रै पैसा आउने बजार छैन क्या, सेटअप बल्ल बल्ल गर्छ,
यहाँ हेर्नु सर, यस्तो भएछ सर, अनि मान्छेहरू त हेरेको हेरे भएछ नि त सर। यो
हेरेको हेरेको गरेर हुँदैन। त्यहाँ हेरेको हेरेको के छ भन्दाखेरि
गम्लीमा के भएछ भन्दाखेरि होइन सर, 100% राइट दिने भनेर एजिएम बोलाएछन्, 65%मा पास गरेछन् क्या सर।
हजुर अब सिद्धियो, अब सिद्धियो। अब त्यो कम्लीमा त्यो न्युज आयो नि सर, त्यो न्युज आउनु नै बेचाउनु हो क्या, बेच्न आयो कि।
बिचरा।
अब न्युजमा त्यही भएर किन्नु बेच गर्नु हुँदैन, किन बेच भने ट्रेड भने है, न्युजमा ट्रेड नगरौँ, बेच्नमा किन्ने त्यो आफ्नो ठाउँमा छ, तर न्युजकै बेसिसमा रहेर चाहिँ किनबेच गर्नु चाहिँ हुँदैन कहिले पनि।
है, उनीहरूले जे नि गरिदिन्छ त।
अब यो युएमआइएलको पनि त्यस्तै त्यस्तै नाटक रहेछ सर होइन, सबैको त्यस्तै त्यस्तै रहेछ। त्यसैले न्युजको पछाडि भन्दा पनि तपाईँले टार्गेट फिक्स गर्नु भइसके चलिसकेपछि अनि बेचिदिनुहोस्, फेरि पछाडि कुर्नुहोस् कुर्नुहोस्।
सबै नाटक एक।
हट।
त्यही त, केही छैन अब यी कुराहरू आइरहन्छ।
हेर्नु है, सबै मान्छे हामी पनि, हामी अथवा जो जो मान्छेहरू पनि हामी पनि केही होस् भनेर आइरहेको हुन्छौँ, अथवा आइरहेको भने मतलब केही गर्नुपर्छ भनेर आइरहेका हुन्छौँ। सबै मान्छे आइरहँदाखेरि के भयो भन्दाखेरि सबै मान्छेले चलखेल गर्ने माध्यम बनाए। चलखेल भन्ने मतलब के, त्यसैले हाम्रो चाहिँ नि आफ्नो धरातल हेरेर ओरिजिन हेरेर मात्र काम गर्नु होला भन्न खोजिरहेको हो।
निर सर, अस्ति एउटा घटना मैले के सर, अस्ति मैले काठमाडौँतिर हेरेको थिएँ म होइन, त्यो बेलामा घरमा आएर हेरेँ पछि एक हप्ता 10 दिनपछि हेरेँ डाटा हेरेर है, त्यो अहिले रिसेन्टली प्राइस तल खसेको थियो नि सर, अस्ति सुई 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 खसेको थियो नि
हजुर। हो, 300 350 पोइन्ट।
त्यो खस्दाखेरि नि सर अहिलेसम्मको म त दङ खाएँ क्या सर त्यो
हो, तपाईँले ठिक भन्नुभयो सर। अनि अझै खस्नुपर्छ भनेर कुरा गरिरहेको थिएँ क्या सर, होइन, अझै खस्नुपर्छ भनिरहेको थिएँ क्या सर।
यस्तरी खसेको सर। सर मैले हेल्थ चेक गर्छु कि सर, हेल्थ मात्रै मलाई त्यो इन्डेक्स भन्दा हेल्थ आमामा त्यो सर 50 -50देखि 50 60को -50को आसपासबाटै जहिले फर्किन्थ्यो क्या त्यो हेल्थ है। यसपालि त -75 पुग्यो क्या सर, बाफ्रे यहाँ पुगिरहेको छ।
हो, होइन, अझै खस्नुपर्छ, अझै खस्नुपर्छ भनेर आइरहेको क्या सर, के भन्न खोजिरहेको भन्नु त थाहा
मैले त डिभास्टेटिङ देखेँ सर, यस्तो क्रास भएर छ मार्केट अस्ति त लेटेस्ट त यसरी खसेको रहेछ मार्केट हाम्रो, यति गुमाएर चाहिँ मान्छेहरूले पैसा भन्ने कुरा यो धेरै गुमाएको छ क्या सर, अस्ति खसेमा मान्छेले धेरै गुमाएको छ है।
हो सर, हो।
यो कुरा मान्छेले खासै धेरै याद गरेका छैनन्, बेच्नेले अलिअलि बेचे, किन्नेले किने होइन, तर इन्डेक्सले धेरै ठुलो हेल्थ गुमाएको छ क्या, इन्डेक्स ठुलो हेल्थ गुमाएको छ होइन। त्यही भएर धेरै अपेक्षा, धेरै तलतिर करेक्सन धेरै कुर्न जरुरी भन्नाले किनबेच भन्ने कि मैले त्यस्तो साइकल पुरा गरेको सर होइन, अब त्यसरी हेल्थ चाहिँ खस्ने सम्भावना छैन सर।
अब यस्तो भयो सरले सही भन्नुभयो सर। जुन चाहिँ नि हेल्थको कुरा गर्नुभयो नि सर, जुन चाहिँ नि 3000को के अरे 3000को लेभलबाट जसरी खसेको थियो नि होइन सर, होइन 2400को लेभलमा, अब अहिले चाहिँ नि यो 2900को लेभलबाट जुन रिकभरी हुने कोसिस गरिरहेछ, रिकभरी हुने कोसिसमा छ सर।
हो
यो रिकभरी भयो भने डाइभर्जेन्स चाहिँ नि भयो सर होइन, हेल्थमा, बुझ्नु भएन सर होइन।
हो सर।
त्यसले गर्दाखेरि चाहिँ नि नयाँ हाई चाहिँ नि अब पहिला सुरु त यो बिस्तार बिस्तार यसलाई ब्रेक गर्दै जानु पर्यो। यो लेभल भनेपछि कति हो भन्दाखेरि 2785लाई पहिला सुरु ब्रेक गर्नु पर्यो। 2785 भनेको त्यो हामीले कसैले यो धर्का तानेर बनाएको लेभल भनेर होइन के, त्यो चाहिँ नि प्राइसले बनाएको डाटाको लेभल भनेर हो। त्यो कहाँनिर थियो भन्दाखेरि त्यो लेभल भनेको 25 फेब्रुअरीको हो होइन सर। कसैले धर्का तानेर बनाएको लेभल होइन कि, जामुनलाई त्यही धर्का तानेर।
तर त्यो टिक्न टिकेन सर है, जम्मा 3 दिन टिकेको थियो है, -75 पुगेको चाहिँ त्यहाँबाट फट्टै रिकभर भएर -50को 50तिर 40तिर 45तिर आइहाल्यो, त्यो 2-3 दिनमै रिकभर भइहाल्यो। त्यो जुन ग्रिन क्यान्डल बन्यो अनि भोलिपल्ट खस्दाखेरि रिकभर भइसकेको थियो सर। त्यो जुन ग्रिन क्यान्डल बनेपछि भोलिपल्ट पनि खस्यो नि सर बजार अस्ति भर्खरै त्यो लेटेस्ट स्विङको लोमा, मसँग ठ्याक्कै डाटा अहिले याद भएर मैले त्यो क्यान्डलमा त्यो रेड क्यान्डलको चाहिँ फल्स त्यो तलतिर खस्दाखेरि त्यो बेलामा चाहिँ उ गरेको क्या सर, त्यो बेलामा चाहिँ बजार घट्दा पनि उसको हेल्थ मेन्टेन गरेर त्यसपछि बजार सरर माथि आयो क्या अहिले।
हो।
भनेको मतलब
ल रमेश सरको कुरा पनि लिउँ होइन।
एकदम एकदम ल
ल रमेश सर, हो कुरा चाहिँ नि त्यो त्यसरी हो है, तर यो पालिको डाइभर्जन देख्छ सर, उड्यो भने अब टिक्नु पर्यो। मैले भने नि 2785 माथि गइसकेपछि चाहिँ नि हामी कुरा गर्न सक्छौँ। अहिले त 3 नै छौँ। त्यसले गर्दाखेरि अब कुरा त्यसरी लिनु होला भनेर भनियो। ल रमेश सर केही छ भने राखिदिउँ सर।
म एकछिन सुने है सर, निर सर, म एकछिन सुन्छु अनि पछि ल।
हेलो हेलो।
त्यही भएको हुनाले चाहिँ सर अब ट्रेड गर्दा अब यसले के देखायो भने सर अस्तिको जुन करेक्सन छ लेटेस्ट अलि हेल्थ करेक्सन व्यापक रूपमा खसिसकेपछि अब मल्टी के भन्छ अबको स्विङको लागि लिडर स्टक जन्माउनको लागि हेल्प गर्छ क्या सर। जहिले पनि के हुन्छ भन्दा नेप्सेको हेल्थ चाहिँ -50तिर 55 60 आसपासमा आउँछ, एकपटक करेक्सन हुँदाखेरि जहिले पनि आउँछ, त्यो करेक्सनमा आउँछ।
आइसकेपछि उसले एउटा साइडवेज प्याटर्न बनाउँछ नेप्सेले, अलिकति डाइभर्जेन्स देखाउन थाल्ने त्यो। त्यसपछि नेप्सेले नयाँ र्याली लिन्छ इन्डेक्सले, चाहे चाहिँ 2200को आसपासमा भनौँ, 1800 2200 गर्दा पनि एभ्री स्विङ एभ्री र्यालीमा, त्यो हरेक पटकको र्याली नै भन्थ्यो त्यसलाई। त्यो बेलामा त्यो बेलाको एउटा स्विङमा अथवा सर्ट टर्म बुलिसमा जे भनौँ त्यसलाई हामीले, अहिले चाहिँ प्राइमेरी बुलिस छ यो, अहिले प्राइमेरी बुलिस छ। त्यो बेलामा चाहिँ प्राइमेरी बियरिसभित्रको साइडवेज थियो, अहिले प्राइमेरी बुलिस छ। यति बेला बनेका जुन माथि जाने त्यो ट्रेडहरूमा चाहिँ अब हरेक पटक नयाँ सेक्टर अथवा नयाँ त्यो स्टक जन्मिन्छ। अब त्यो तयारी भइरहेको छ कि अब त्यसको लागि चाहिँ कुन हो भन्ने नै फेरि पत्ता लगाउनु चाहिँ के हुन्छ, अब त्यो कुनले एउटा दुईवटा स्टकहरूले स्याट्ट लिड गरिदिइसकेको हुन्छ कि, अनि कुनले बढी गेन गर्छ त अबको स्विङमा, त्यो इन्ट्रेस्टिङ हुन्छ कि। पहिलाकै अलिक गेन गर्छ भने छैन, पहिलाको जस्तो हामी सिएचडिसी एनआरएनहरू जुन देख्यौँ नि, सधैँ त्यसले गर्नुपर्छ भन्ने छैन। कुनै बेला एनएफएस देख्यौँ हामीले कति गेन गर्यो होइन। हरेक पटकको केही समयमा चाहिँ नयाँ नयाँ स्टक जन्मिरहेको हुन्छ, जुन चाहिँ साइडवेज बसेको हुन्छ, तलतिर बसेर खेलेको हुन्छ, बसेको हुन्छ। त्यसरी चाहिँ बुल जाँदो रहेछ है। बुल जाँदाखेरि स्टकहरू हरेक स्विङमा चाहिँ नयाँ नयाँ स्टकहरू माथि जाने, डिस्ट्रिब्युसन हुने, अर्को नयाँ स्टक माथि लाने, डिस्ट्रिब्युसन हुने, यसो गर्दा गर्दै मोर देन 80% स्टकहरू बुल सिद्धिन्छ, बुल सिद्धिन्छ।
बुल सिद्धिन्छ, त्यसो गर्दा गर्दै बुल सिद्धिन्छ।
अनि हामी के भन्छौँ भने इन्डेक्सलाई मात्रै बुल भनिरहेको हुन्छौँ, त्यहाँ स्टकले बुलिस नेचर सिधाइसकेको त्यो स्टकहरूले लगभग लगभग अब साइडमा बस्छ स्टकहरू, त्यो स्टक बस्न थालिसक्यो, अब सुरु भइसकेको छ, त्यो कुरा पछि देखिन्छ कि नि सर।
उम्,
अब इन्डेक्स बढ्दा पनि त्यो स्टकहरू एउटा चर्निङ एक्सन भएर त्यहीँ डिस्ट्रिब्युट भइरहेको हुन्छ, त्यहीँ घुमिरहन्छ, त्यो माथि जायो नि ठोकिने, तल आयो नि ठोकिने, यताउति यता रेन्ज बन्छ, 20-25%को रेन्ज बन्ला, त्यहीँ घुमिरहन्छ हेर्दाखेरि।
उम्,
अनि जान्छ जस्तो लाग्छ, जाँदैन माथि, त्यो इन्डेक्स माथि जान्छ, स्टक जाँदैन कि, त्यो देखिन्छ। त्यही भएर हामीले इन्डेक्सलाई हेर्दै गर्दा स्टकले कति आफ्नो चाहिँ पुलिसको चाहिँ यात्रा जुन ब्रेकआउट पछिको तय गर्यो त, टार्गेट पुरा गरे गरेन होइन, त्यो बुलको एउटा टार्गेट हुन्छ हरेक प्याटर्नहरूले बनाएको, लङ्गर टर्म टाइम फ्रेम चार्टको, विकली चार्टको, मन्थली चार्टको टार्गेटहरू हुन्छ, त्यो फिबोनाचीबाट भनौँ या प्याटर्न बेसको टार्गेट भनौँ, त्योहरू गेन गरेछ कि छैन। त्यस्ता स्टक गेन गरिसकेका छन् त्यो स्टकहरूमा हामी धेरै बस्नु भएन, किन भन्दा मल्टिब्यागर रिटर्न भइसक्यो, 300-400% प्रफिट भइसकेको छ भने त्यसमा अर्ध फर्दर प्रफिट लिनको लागि अहिले तत्कालै त्यसमा सम्भावना कम हुन्छ। तर जुन चाहिँ केही प्याटर्न पुरा गरेर बसेको छ र त्यसले चाहिँ नयाँ बुलको तयार गरिरहेको छ, त्यस्ता स्टकहरू खोज्नुपर्छ हामीलाई। पहिला होटेल गयो, नन लाइफ गयो होइन, पहिला अघिल्लो पटक कति गयो नि त, त्यो बेलामा अब मान्छेहरूले पत्याउँदै पत्याइँदैन होटेललाई कि नि सर, पछि पछि आएर होटेलले चल्ने हो भने त्यसपछि डिस्ट्रिब्युट भयो।
उम्। होइन, पछि होटेल चलाउँछु भनेर हल्ला गरेछ त्यहाँ चाहिँ नि हामीले कुरा गरिरहेको थियौँ नि होइन सर, तिनीहरू बिकाउन आएको हो भनेर।
त्यही त, त्यो बेला सिधै भनिदिएको छ, मैले ठुलो रिस्क लिएको छ त्यो बेला त।
हो।
त्यो बेला हाम्रो रुमको रिस्क नै खतरा थियो सर, झगडा पऱ्यो होइन कति भने त्यो बेलाको हाम्रो रुमको आधा होइन।
हो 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 सर, हो। चलाएर देखाइदिउँ भनेर।
अहिले त हामी झगडा गर्ने खालको कोही पनि छैन होइन, किन भन्दा अब मान्छे स्वीकारे क्या सर, यस्तै रहेछ, शीतल हुने रहेछ भन्ने अब भयो कि अब सर बढेपछि शीतल बनाइन्छन् भन्ने भयो सबैलाई होइन।
उम्,
पहिला चाहिँ शीतल काण्ड हुन्थेन, पहिला के थियो भने बढेपछि बढाइ बढाइ हुन्छ भन्ने ठान्ने त्यो बेरिस भएकाहरू होइन, अब बढ्छ है
किन्नै पाइँदैन भने जस्तो गरेर गर्थे के सर।
त्यो खालको हुँदैन, टेक्निकल्ली काम गर्छ। उही टाइमले हामी त्यसलाई चाहिँ क्याच गर्नको लागि कति समय दिएका छौँ होइन, केही नभए पनि एटलिस्ट हामीले विकली बेसिसमा हेऱ्यो भने पनि टेक्निकल ट्र्याक गर्न सकिन्छ कि, दिनदिनै हेर्नु नि पर्दैन।
एक हप्ताको एकचोटि त हेर्नु पर्यो क्या सर, त्यति त हेर्नु पर्यो।
त्यति हेरेपछि लगभग लगभग थाहा भइहाल्छ कि कुन स्टकले लिड गर्न खोजिरहेछ, के को पारा के हो भन्ने। लगभग विकेन्डमा हामीले एउटा 2 दिन बिदा हुन्छ है, 2 दिन बिदामा 2-4 घन्टा निकालेर डाटा एनालाइसिस गर्ने हो भने कुनले के गरिरहेछ त होइन, कस्तो स्टकहरूले के गरिरहेछ भन्ने, अब यसपालि यो हप्ताको टप गेनर के भयो, त्यसको लिडिङ क्यापासिटी हो कि होइन, त्यो टप गेनरले देखाइसकेको हुन्छ कि पहिले नै अलिकति केही न केही। त्यो टप गेनर भइसकेपछि त्यसले फेरि करेक्सन ल्याउँछ, त्यसपछि त्यो कसरी जान्छ त्यो ती कुराहरू आइरहेकै हुन्छ। अब त्यही भएर यस्ता यस्ता स्टकहरू कुन सेक्टरमा बढी चाहिँ भल्युम गएको छ, सेक्टर रोटेसन हुनु भनेको त्यस्तै त हो नि। अब ट्रान्जेक्सन बढी भएको सेक्टरभित्र खेलाडीहरू पनि त्यहाँ बढी हुन्छ, अथवा अपरेटरहरूले त्यहाँ काम गरिरहेछ भन्ने बुझिन्छ, उसको पैसा त्यहीँ लगाइरहेछ भने तत्कालै त्यो स्टकहरू त्यो सेक्टर त थला पर्दैन, तत्कालै बिस्तारै बढेको छ भने। अब जहिले पनि मेजर टप लाग्ने बेलामा नि भल्युम आउनु थालेको हुन्छ होइन, अब बटमतिर पनि भल्युम आउँछ। त्यो कुरालाई चाहिँ हामी म्यापिङ गर्नु पऱ्यो होइन, डिस्ट्रिब्युसनको साइडमा भल्युम आयो कि एकुमुलेसनतिर आएको छ कि कसरी गइरहेछ भनेर।
सामान्य बेसिक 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 टेक्निकल कुराहरूमा आउँछ कि भर्ब एनालाइसिस कुराहरू, त्यो पनि धेरै कुरा भनिसकेको हुन्छ। त्यति धेरै टेक्निकल भन्ने बित्तिकै स्क्रिनको अहिलेतिर बसेर त्यो बकुल्लाले माछालाई खोलामा बसेर हेरे जस्तो क्वाक् पार्ने जस्तो होइन कि,
हो, त्यो चाहिँ सही भन्नुभयो।
टाइम फ्रेम मिलाएर।
अनि ठ्याक्क मिलाउनु, सेटिङ मिलाउनुहोस् होइन। सेटिङ भनेको मतलब फेरि सेटिङ भनेको यो चाहिँ इन्डिकेटरको सेटिङ भनेको क्या, टेक्निकलको सेटिङ भनेको हो।
त्यही त।
मिलाउनु थाहा भइहाल्छ। तपाईँ आज काम गरिरहनु भएको छ भने अब यो अप्रिल महिनाभरि के हुनुपर्ने हो होइन, के हुनुपर्ने हो, अथवा त्योभन्दा अघिल्लो महिनामा के भएको थियो, यो महिनाको ट्रेन्डको कन्टिन्युटी हो कि फल हो भनेर खोज्न सक्नुभयो भने देखिन्छ क्या सर, होइन सर?
त्यही त।
मैले भनेको कुरा चाहिँ नि त्यो
हो, जम्मा राम्रो ट्रेडर छ, राम्रो ट्रेडर महिनामा एउटा स्टकमा एउटा आउँछ जम्मा आयो भने पनि उयो घुम्ने हो क्या, कुनमा आउँछ भन्ने मात्रै। अब एउटा एकैपल्ट पैसा हाल्यो, एउटा स्टक चल्छ चल्दैन, स्वाभाविक छ त्यो, किनभने सिग्नल आयो त्यसको फेल भयो। अब हामीसँग के भन्छ ब्रोकरको एनालाइसिसको कुराहरू, यो डाटाहरूको कुरा हो, अलिकति हेर्ने भनेको मान्छेले एक्स्ट्रा गर्ने भनेको। अब इन्साइडर त छैन हामीसँग, अब कसैका भिनाजु, कसैका साला, कसैका चाहिँ के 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 होइन, अब इन्साइडर ल्याउला नि त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि हामी टेक्निकलमा त इन्साइडर हामी बिलिभ गर्दैनौँ, इन्साइडर ट्रेडिङ काम गरिने होइन। भनेपछि हामी त टेक्निकल सिग्नलमा काम गर्ने, टेक्निकल सिग्नल सबैले काम गर्दैन क्या, कुनै कुनैले अब एउटै सिग्नल आएको छ, कुनै चाहिँ 30% बढ्छ, कुनै 100% बढिसकेको हुन्छ, थाहा नै हुन्न हामीलाई त्यो होइन। तर त्यसको के हो भन्दाखेरि रिलायबिलिटी, काम गर्ने तरिकाहरू चाहिँ अब हरेक पटकको ट्रेड लिँदै गइसकेपछि हामीले बुझ्दै जान्छौँ क्या, के भएको थियो, हामीले ट्रेड लिँदाखेरि त्यसमा के देखेर ट्रेड लिएको थियौँ, इन्ट्री गर्दाखेरि त्यसमा इन्ट्री गर्दा के भएको थियो, एभ्री क्यान्डललाई पढ्न पऱ्यो होइन, यसको भाषाहरू बुझ्नु पऱ्यो, बुझ्ने कोसिस गर्नु पऱ्यो। गर्दा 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 लङ रनमा चाहिँ के हुन्छ भन्दा इन्ट्री गर्ने, एक्जिट गर्ने, इन्ट्री गर्ने, एक्जिट गर्ने, गर्दा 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 हामी केमा पुग्छौँ भन्दाखेरि चार्टसँगै बोल्ने स्थिति पुगिसकेको हुन्छ क्या, चार्टसँग कुराकानी नै हुन्छ क्या मान्छेको। त्यो ट्रेडरको लगभग लगभग भन्छ ट्रेडरहरूले चार्टसँग नै उनीहरू बोलिरहेको हुन्छन्। के भन्दा चार्टसँग बोल्ने भनेको उसले यहाँ के भन्यो, मैले त्यसमा के बुझ्ने, यसले यहाँ के भन्यो, ए के गर्नु पर्थ्यो, यसले यस्तो गर्यो, गर्यो गरेन गर्यो, चेकलिस्टहरू बनाउने, सँगसँगै बोल्ने हो क्या। उसले आफ्नो जवाब, उसको जवाब, उसले आफ्नो जवाब दिइरहेछ भने हामी उसँगै छ भने हामी हार्मोनिक्स तरिकाले काम गर्ने भयो, त्यहीँ काम गर्ने भयो। होइन, मैले खोजेको जवाब र चार्टले दिने जवाब फरक पर्न थाल्यो भने अब हामीले बुझ्नु पऱ्यो चार्टले हामीसँग गफ गर्ने अवस्था छैन, चार्ट अर्को आफ्नै अर्कै किसिमले जान लाग्यो, अब बाटो परिवर्तन गर्न लाग्यो भनेर बुझ्नु पऱ्यो, त्यहाँबाट हामी पनि निस्किनु पऱ्यो नि त। त्यो देखिने हो। त्यो कुराहरू चाहिँ के भइदिन्छ भन्दा अब हामी एकदम किन्न पर्ने बेलामा प्यानिक भइदिन्छौँ होइन, लगभग लगभग किन्ने अवस्था त्यहीँ बटम लागिरहेको प्यानिक भइदिन्छौँ। अनि फेरि टप लाग्न लागिरहेको हुन्छ, सबैतिर पोजिटिभ भएर अब जाने त माथि नै हो भन्ने थालिरहेको हुन्छ। अचम्मै लाग्छ कहिले काहीँ।
हो हो, सबभन्दा सही कुरा चाहिँ त्यो हो क्या, सबभन्दा त्यही हो।
अनि
ए भन्यो होइन, एक दुई दिन पर्खिन्न भने कहाँ मैले त किनिसकेँ, अस्ति भर्खरै किनेको भन्ने थालेर हुन्छ। अस्ति भर्खरै किने, मेरो त बढिसक्यो भनेर आउँछ।
धेरैको प्रब्लम यो हुन्छ।
अब ठिक छ त भन्यो भने ठिकै हाल्छ नि, यसले यस्तो यस्तो भनेछ भनेर आउँछ नि। अनि दुई दिनपछि फेरि थप्छन् होइन, दुई दिनपछि फेरि थप्छन्, तेस्रो दिन पनि अझै थप्छन् सस्तोमा पायो भनेर, किन रनको चाहिँ नि बनाइदिएर आउँछ कि माथि नै जाने हो भनेर।
सबभन्दा कमजोर
अनि त्यसपछि चाहिँ नि अब चाहिँ नि ए होइन होइन ए मान्छे त रोइन्छन् भनेर थालिसकेपछि अनि डराउँछन्। त्यतिखेर डराउने बेलामा बजारले नै एउटा काम गरिसकेको हुन्छ आफ्नो काम। अनि त्यसपछि जति डराए पनि केही पनि हुँदैन सर, बजारले केही पनि भन्दैनन् त्यसपछि चाहिँ नि बजारवालाले। अनि क्लब हाउसमा खोज्यो, तपाईँ के अस्ति किनेको कहाँ छ भने, ल तपाईँले बेच्नु भएन, हामीले त अलिअलि मिलाएर बेचेको थियौँ भने सिद्धियो। बुझ्नु भएन सर।
त्यही त भइ नै रहेको हुन्छन्, बेचे भन्दा पनि खासै किने भन्ने होइन, भन्न पनि गाह्रो हुन्छ नि फेरि बेच भन्नुलाई सर, कहिले माथि गइदिन्छ भने।
अलिअलि
एकचोटि फाइनेन्सको पहिला हामी टेक्निकल रुम चलाउँदाखेरि यतापट्टि स्वरूप दाईले वेब 1 र वेब 2 भन्दै के के भन्दै हुनुहुन्थ्यो। त्यो भन्दाखेरि एउटाले आएर फाइनेन्स सोधिदियो, उहाँ वेब काउन्ट गर्नुभएको थियो, त्यो वेब माथितिर गइदियो, अलिक बढी एक्सटेन्सन भएर गइदियो। अग्रवाल दाजुको रुममा गएर पुरा चाहिँ नि ए हामीलाई चाहिँ टेक्निकल रुमहरूले यस्तो भन्थ्यो मलाई हेर्नुहोस् भनेर, अनि त्यहाँ आएर पनि गफ गरिरहेको थियो एउटाले, मेरो पैसा फिर्ता दे यताउति, मलाई चाँडै किन बेचाएको भन्छ। ल अब भयो त, ल हेर्नुहोस् सुखै छैन क्या। अब के देखाएको छ भनेर सोध्यो, देखाएको कुरो भनिदियो मान्छेले, भनिदिइसकेपछि के भन्छ मलाई चाँडै बेचाएको भन्छ। ल हेर्नुहोस्, अनि भयो त अब जमाना छ, भलाइको जमाना छ त सर नि सर, गाह्रो छ।
त्यो पनि हो।
त्यही भएर नि सर क्लासमा नि त्यही हो, अब होइन, टेक्निकल कुराहरू गर्नलाई एकदमै रिस्की पनि हुन्छ। टेक्निकल बुझाउनलाई र बुझ्नलाई जसले मिहिनेत गर्छ उसले पढ्ने हो त्यो होइन। अब निर सरको क्लास सिकेर पनि कसैले अब भोलि ए 100% प्रफिटेबल बन्छु भनेर सोच्ने हो,
होइन सर, हाम्रो क्लास त्यस्तो हुँदैन सर, हाम्रो क्लास त्यस्तै हुन्छ, त्यस्तै हुन्छ होइन।
मेहनत गर्नुपर्छ होइन।
ए मेहनत गर्नु, मेहनत त त्यो सर 15 दिनमा त गर्छन् गर्छन् के सर, नगरेर गर्छन्।
त्यही त, मेहनत गर्नुपर्छ, छुट्टै काम गर्नुपर्छ, छुट्टै काम गर्नुपर्छ होइन। अब कामै छुट्टै नै गर्नुपर्छ है बजार।
अब डाटा तान्न लगाइदिइसकेपछि डाटा तान्छन् तान्छन् नि सर, डाटा तानिसकेपछि सिद्धिहाल्यो नि सर।
मेहनत गर्नुपर्छ, आफैले गर्नुपर्छ, आफैले गर्नु।
डाटा डाटा तानेर अनि आफैले इन्डिकेटर बनाएर चार्ट बनाउन थालिसकेपछि कुरा सिद्धिहाल्यो नि सर। त्यतिसम्म बनाउने हो कि सर, बुझ्नु भएन? चार्ट बनाउनु, चार्ट बनाउनसम्म बनाउने हो के सर, एउटा चार्ट बनाउनेसम्म देखाइदिने हो होइन।
मैले सर एउटा बनाएर राखेको छ, मलाई आनन्द भएको छ अहिले। मलाई यो कहाँबाट यो आफ्नै आफ्नै एक्सेल गर्छु भन्ने चाहिँ दिमाग कहाँबाट आयो भन्ने बुझ्न सकेको छैन सर, मैले पत्याउन सकिनँ क्या। त्यो के गरिरहेको थिएँ मैले एकचोटि, मैले के गरिरहेको थिएँ है, आफैले यसो युट्युब हेरिरहेको थिएँ, फ्याट एउटाले के सिकाइरहेको थियो कि त्यहाँ, अनि मैले दिमागमा आयो क्या, सर्ट दिमाग सर्क्यो सर, यो नेप्सी अल्फा सेप्सी अल्फा यो गर्दै गरौँला, यसलाई हेर्दै गर्दा कहिलेकाहीँ त्यो फेरि बिचबिचमा त्यो रङ पनि हुने क्या सर, त्यो डाटाहरू लुकाइदिने कहिलेकाहीँ, अनि दिमाग खराब भयो, के गर्ने त भन्ने भयो, यसो के गरौँ त भन्ने भयो।
उम्, हो।
गर्दा गर्दा सर 2 वर्ष अगाडिबाट सुरु गरेको, 2-3 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो। त्यो राजु दाईसँग नि मैले फाइल साटासाट गरेको थिएँ त्यति बेला, नेपाली दाजुसँग, उहाँसँग मैले कुरा पनि गरेको थिएँ।
उम्,
उहाँ र हाम्रो चाहिँ कुरा पर्दाखेरि त्यो बेरिसमा नोबेल ब्याङ्क कति 1250तिर बेच्दै बेचाइदिएको दाइलाई मैले, दाइ यहाँबाट निक्लेर भाग्नुहोस् यहाँबाट भन्दै, 1700बाट खसेको नोबेल ब्याङ्क कति 1250तिर आउँदै थियो कि अरे। जुन भाइ के हो भन्दै त्यहाँ त्यो बेला दाइ अब अर्कै ग्रुपमा हुनुहुन्थ्यो, निर सर हामीसँगै हुन्थ्यो नि प्रायः, निर सर खुर्सानीवाला थियो क्या, खुर्सानीवाला भन्थ्यो नि हेलिकप्टर, त्यो बेला शब्द थियो नि त्यस्तो।
हो हो हो, हो हो। उम्,
ए राजु दाइ यो सब बेच्नुहोस् त यो भने, ए भाइ यार किन त्यस्तो भनेको, राम्रो ब्याङ्क हो भने, ए दाइ छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यसलाई फाक्राको पारेर हिँड्नु त बेकार, यो तनाव हो तपाईँलाई, फेरि कलमासो हुन्छ भनेको, साँच्ची हो भने हो, ल पख है भनेर दाइ ड्याम कि ड्याम लगाएर मार्केट प्राइसमा हिर्काएर निस्किनु भयो। भाइ मैले बेच्दै भन्नुभयो, ल दाइ अब हेर्दै नहेर्नुहोस् है, 2-4 दिन नहेर्नुहोस् भने पछि खस्दै खस्दै आयो, चिप्लेटी खेलेको छ खेलेको छ खेलेको छ खेलेको छ, प्राइस खस्या खसे भयो। दाइले भन्दै हुनुहुन्थ्यो 3-4 दिन नहेर्नु है भनेको थियो। त्यो बेलामा हाम्रो एकजना सर पनि हुनुहुन्थ्यो, विराटनगरतिरको एकजना सर हुनुहुन्थ्यो, राम्रै सर हुनुहुन्थ्यो उहाँ, अलि एजेड सर हुनुहुन्थ्यो।
उम्।
अनि उहाँले पनि भन्नुभयो ठ्याक्कै त्यही मेरो कुरा, बेचिसकेपछि केही दिन हेर्नुहुन्न है, चुप लाएर बस्नुहोस् भन्नुभयो उहाँले, बेरिस सुरु भएको छ चुप लाएर बस्नुहोस् भन्नु, ठ्याक्कै त्यो खस्दा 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 सर त्यो नोबेल ब्याङ्कबाट बचेको, अब अरू अरू कसैको चाहिँ किनियो होला फेरि किन्न त होइन। त्यो बेलामा राजु दाइ र हामी भनेर
होइन, त्यतिखेर मान्छेले हामीलाई झुक्क्याएको चाहिँ नि कहाँनिर हो त्यतिखेर चाहिँ नि यो इन्सुरेन्सको यो राइट आउँछ, यो प्राधिकरण के थाहा यसरी न्युज फाल्दा रहेछन् भनेर, बुझ्नु भएन सर?
हो हो हो
उनीहरूलाई त न्युज फालेर बिगाउनु पर्ने रहेछ सर होइन। सबभन्दा मेन कुरामा चाहिँ नि बिके नि सर, बिकायो त्यो 2900को लेभलबाट त खस्या त इन्सुरेन्सै खस्या त हो नि सर।
हो, त्यो बेलामा अनि त्यति बेला त्यो कुराहरू कहाँ कहाँ नि सर। अनि त्यो बेला शिखा सिद्धार्थ के भन्छ शिखर इन्सुरेन्स राजु दाइले किन्नुभयो। अहिले राजु दाइले जिस्काएर जिस्काएर हुनुहुन्छ आफूलाई कि म शिखर इन्सुरेन्समा फसेकै हो भन्नुहुन्छ उहाँले, राम्रो देखेर किनिहाल्यो भन्नुहुन्थ्यो अहिले शिखर इन्सुरेन्स। ओहो, त्यो किनेपछि त्यो खसेको नि सर, त्यो जान यति गाह्रो भयो रिकभरी गर्नलाई, त्यो त्यस्तो हुन्छ टाइमिङ त्यो हो कि स्टक मार्केटमा। त्यो भएर फन्डामेन्टल स्टक भए पनि त्यो बेरिस लागिसकेपछि चाहिँ त्यसलाई एकदमै त्यो बिस्तारै किन्नुपर्छ, किने पनि कि ग्रेजुअल्ली, आज किनेपछि भोलि किन्ने होइन, एक हप्ता 10-15 दिन एक महिनासम्म कुर्नु सक्नुपर्छ। फेरि अर्को लेभलमा किन्यो, फेरि कुर्यो, 3-4 महिनापछि एउटा र्याली आउँछ, त्यो र्यालीमा चट्ट अलिकति बेच्यो फेरि होइन, बेच्दै बेच्दै गयो, फेरि क्यास बनायो, अनि चुप लाएर बस्यो, किन बेरिसमा त प्राइस फेरि तल फर्किहाल्छ, फेरि किन्दै किन्दै गयो, यसरी कुर्नुपर्छ बेरिसमा त। अब बुलमा चाहिँ अलिक फरक हुन्छ, बुलमा चाहिँ बुल लागिसकेको हुन्छ।
लो यो त विश्व बजारमा अब कुन उठाउँदा ठिक होला भने अब यस्तो बजारमा कुन उठाउँदा ठिक हो सर? यो विश्व बजारमा त्यसो नभन्नु न, त्यसो नभन्नु न सर, अहिले वेट गर्नु न, वेट गर्नु।
विश्व बजारमा, विश्व बजारमा त अहिले एकुमुलेसन अब त्यही हो, 15-20% भन्दा बढी स्टकमा पैसा नहाले हुन्छ अहिले। 80% क्यासमा बस्दा हुन्छ। अवस्था बजारको चाहिँ 80%, मोर देन 80%, अझ 50% त कुनै पनि हातमा क्यास हुनुपर्छ अहिले विश्व बजारमा, बाहिरी बजारमा काम गर्नेले होइन सर।
हो, बाहिर बजारमा काम गर्नेले अहिले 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 हतार नगर्नु न, के थाहा के थाहा अहिले किन्नु गएर तपाईँ आनन्दले नेपालको बजार जस्तै गरेर सोचेर बसिरहनु भएको हुन्छ, त्यो माथि गएर स्पाइक हानेर तल आइसकेको हुन्छ सर लागेर।
अझै 80% नै क्यास बस्दा हुन्छ, केही फरक पर्दैन, तलमाथि हुन्छ।
अहिले स्पाइक नै तल छ सर अहिले।
स्टकभन्दा पनि दिने भनेको चाहिँ क्रिप्टोहरूले दिन्छ है, तर क्रिप्टोमा चाहिँ काम गरेर जान्नुपर्छ विदेशतिर बस्नेले। क्रिप्टो सही दिन्छ फेरि, त्यो चाहिँ एकदमै फेरि एकदम दिन्छ क्रिप्टोले चाहिँ।
स्पाइक माथि हान्छ सर होइन, क्लोजिङ चाहिँ नि तल आउँछ।
हो, आज क्रिप्टो माथि गइरहेको छ प्रायः, यो बिटकोइन पनि अलिकति माथि नै क्लोजिङ भइरहेको
कहाँ जान्छ सर, तल छ है, तल छ सर। अस्ति नै हामीले कुरा गरेको थियौँ नि होइन सर, कहाँ त्यो बिटकोइन माथि जान्छ भनेर, बिटकोइन कहाँ माथि जान्छ भनेर त्यतिखेर कुरा गरिरहेको थियौँ नि, आएर हाम्रै रुममा आएर हल्ला गर्दै माथि जान्छ कि जान्छ भनेर।
होइन, डाउन ट्रेन्ड भइरहेको छ सर, डाउन ट्रेन्ड छ, मजाले डाउन ट्रेन्ड।
अनि अहिले चाहिँ नि क्रिप्टोमा कहाँ हान्जु ब्रो र अर्को एकजना हाम्रो इलिटको एकदमै उस्तादले डुबाइदियो होला नि त्यो मान्छेलाई।
क्रिप्टोमा 1 लाख डलरमा सर, 1 लाख डलरमा छ नि सर, पार्सियल प्रफिट बुक 1 लाख डलरमा थियो। ए हो, बिटकोइन थियो भनेकै हो गरेर साथीहरूले। अघिल्लो पटकको पार्सियल प्रफिट बुक 70,000तिर रहेछ, अनि 65बाट सुरु।
अँ सर, अहिले बिटकोइनको चाहिँ नि मैले अहिले भविष्य अहिले देखिरहेको छैन सर तत्कालै होइन।
बिटकोइन त अल टाइम हाई गएर खस्यो नि सर है।
ओ बिटकोइनको अहिले भविष्य त्यो पनि डबल टप बनाएर खस्यो हो क्या sir,
A clear.
Clear double top बनाएर खसिरह हो त्यहाँनिर चाहिँ नि अब हुन्छ हुन्छ भन्ने मान्छेलाई अनि के भन्नु सर, कि माथि गएर रिट्रेस आएर माथि जान दिए भए अलिकता हुन्थ्यो होइन सर, बुझ्नु भएन?
त्यो के हो डबल टप हो हो।
डबल टपमा टेस्ट गर्ने तरिका अलिकता राम्ररी विचार गर्नुपर्छ होइन। डबल टपमा बनाएर खसिरह हो कि माथि गएर रिट्रेस गर्न आयो भए के बिग्रिन्थ्यो र, दुई चार दिन पुर्यायो भए होइन, हतार हतार गयो त्यो डबल टपमा बेचे के हुने क्या मान्छेले आनन्दले। अहिले चाहिँ नि
त्यो डबल टप पनि सर अघिल्लो टपमा नै भल्युमाइजेसन भइसकेको थियो। त्यो क्लियर क्लियर कट स्ट्रङ टप हो नि त्यो भने बुझ्नुपर्छ नि।
अँ हो, त्यो भोल्युम त्यसमा थिएन सर, दोस्रो टपमा भोल्युम थिएन, ठिक भन्नुभयो सर।
त्यही त।
त्यतिखेर मैले पनि त्यही हेरेर भनिदिएर हो होइन, कहाँ बढ्छ भनेर कुरा गरिरहेको थिएँ कि जुन दोस्रो टपमा भोल्युम नभएपछि कसरी बढ्छ क्या सर।
अनि त्यही त, अब मान्छेको इन्ट्रेस्टै छैन त्यो प्राइसमा भने किन बढ्ने, त्यो किन माथि जाने त होइन सर?
त्यही अब माथि लैजान मतलबै छैन कि माथि जानेलाई मतलबै गरिरहेको छैन।
त्यहाँ किन्ने मतलब इन्ट्रेस्ट छैन मान्छेलाई, इन्ट्रेस्ट छैन, हेरिरहेको छ साइड लाइन क्यास गर्ने। त्यो अघिल्लो पटकको हाई भन्दाखेरि नि सर बिटकोइनको यो 1,10,000 थियो नि, कतिको 1,06,000 तिर आसपास थियो।
1,09,000, 1,09,000, 1,07,000-8,000तिर हो सर।
त्यो छ नि सर, त्यसमा पनि यो माइनर स्विङ छ नि सर, त्योभित्रको सानो सानो स्विङहरूभित्र नै भल्युम डाइभर्जेन्स आइसकेको थियो कि पहिल्यै नै।
हो, त्यो पनि हो। अनि त्यसपछि यदि साँच्ची नै त्यसलाई अझै राम्ररी हेर्ने हो भने होइन सर, त्यहाँनिरको जुन करेक्सन आएको थियो नि, करेक्सन पहिलाको करेक्सन भन्दा त्यो करेक्सन चाहिँ नि अलि के भन्दाखेरि के थियो भन्दाखेरि अलि तल थियो, के भन्छ त्यो, अलि डिप थियो, अलि डिप थियो होइन सर, बुझ्नु भएन?
हो, डिप थियो। हो, डिप गरेछ। हो हो, त्यसको नेचर फरक छ।
त्यहाँबाट अलिकता चिसिक्क, अलि चिसिक्क बनाइसकेको थियो। यदि त्यो डिप करेक्सनले भ्यालिड गर्नु छ भने नि हेर्नु है, जुनसुकै डिप करेक्सन पनि भ्यालिड गर्नु छ भने त्यसले हाईलाई ब्रेक गर्नुपर्छ पर्छ क्या, बुझ्नु भएन सर?
हो हो हो
डिप करेक्सन भ्यालिड हुनलाई हाईलाई ब्रेक गर्नुपर्छ पर्छ क्या सर होइन। पहिला त एक त डिप करेक्सन आउँदै आउँदैन, माइनर करेक्सन भएपछि हाई त हाई गर्दै जान्छ हो।
हो, त्यसले अलर्ट गरिसकेको छ सर, अलर्ट गरिसकेको छ।
अनि त्यसपछि त्यो हाई चाहिँ नि मैले लाग्छ जस्तो लागिरहेको थिएन होइन।
ओके,
त्यसपछि अनि डबल टप लागिसकेपछि ल
एकदमै त्यो टेक्निकलको सिग्नलहरू सर एकपछि अर्कोले भ्यालिड गर्दै गइरहेको थियो क्या सर यो टपमा।
हो
सिग्नल चाहिँ कन्फ्युजिङ गरेकै थिएन, कन्फ्लिक्टिङ सिग्नल थिएन एकदमै।
हो। अनि हुन चाहिँ नि हुँदो रहेछ होइन, हुन चाहिँ नि हुँदो रहेछ सर, झुक्किनु नझुक्किनु आफ्नो के भन्छ मनलाई थाम्न नसकेर झुक्किनु नझुक्किनु हुँदो रहेछ।
बिटकोइनमा चाहिँ क्लियर देखाएको
मैले अहिले देखिरहेको कुरामा हेरिरहनु भयो भने केही छैन सर, तपाईँ अहिले एक रुपियाँ पनि छैन, सबै पैसा लस गरिरहनु भने कुनै बेलामा सिग्नल आउँछ, त्यसमा इम्पोर्ट गर्नुहोस्, लगभग लगभग 30% त्यहाँ प्लस हुन्छ, त्यहाँ बेचिदिनुहोस्। फेरि तपाईँले अर्कोचोटि इम्पोर्ट गरिरहँदाखेरि त्यसले 60% जति किन्न दिन्छ। त्यसपछि तपाईँको तिनचोटिको स्विङ एक वर्षभित्रमा तपाईँको रिकभर हुन्छ। यो चाहिँ नि हो होइन।
रिकभर भएर राख्नु रहेछ सर मान्छे।
तर बिल्ड चाहिँ नि के हुनु पर्यो, तपाईँ चाहिँ नि यो कुरा चाहिँ नि मेरो स्ट्रङ पोइन्ट हो भनेर भन्न सक्ने क्षमता हुनु पर्यो, डेभलप चाहिँ नि त्यो हुनु पर्यो।
हो,
यो भनेर हो, यो सुनेर स्ट्रङ पोइन्ट चाहिँ नि डेभलप हुँदैन सर, होइन सर?
गर्नैपर्छ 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 हो, नभए
कि तपाईँले केस स्टडी गर्न सक्नु पर्यो। केस स्टडी भनेको मतलब के, ल आउनुहोस् केस स्टडी गरौँ भन्यो भने पनि यहाँ केस स्टडी गर्ने साथै म लङ टर्म हो भनेर भनिदिइहाल्छ नि, कुरा सिद्धिहाल्यो के सर। अघि सरले नबिलको कुरा गर्नु
अब स्याम्पल नुहाएर गर्ने कि केले गर्ने भन्ने कपालको स्टडी है।
हो, अघि नबिलको कुरा गर्नुभयो, नबिल अब माथि जाँदा माथि त गएन ल ठिकै छ, तल आउँदाखेरि पनि त केस स्टडी हुन्छ नि। हामी माथि गएको मात्र केस स्टडी गरिरहेको थियौँ के सर, थाहा पाउनु भएन?
हो, तल हो।
तल आउँदाखेरि पनि हुन्छ, यहाँ तल आइरहेको बेलामा पनि कोही मान्छेले कुरै गर्दैन।
अवश्य।
तल आएको केस स्टडी गरौँ न त, माथि गएकोलाई कसैलाई पिर छ भने पनि होइन सर?
हो, एकदमै हो सर।
त्यसैले मैले यो देखिरहेको कुरा हो होइन, देखेको कुरामा चाहिँ नि। तर हामी यो जब केस स्टडीको कुरा गरेर हुन्छौँ होइन, अनि केस स्टडीमा चाहिँ नि सेतो कपाल हो कि कालो कपाल हो कि हरियो कपाल हो कि भन्ने कुरा आउँछ।
हो, त्यही त। सनसिल्क हो कि अब हेड एन्ड सोल्डर हो भने केस स्टडीमा।
हो, त्यही भएर केस स्टडीमा चाहिँ नि त्यसैले
हाम्रो बजार पनि त्यसो छ होइन, हाम्रो बजार पनि अब अलिकति केस स्टडी गर्न लागेकै ठाउँ भइरहेछ अहिले।
छ नि। कहाँ नोबेल हेर्नु न, कहाँसम्म आइपुग्यो होइन, कहाँसम्म आइपुग्यो, किन आइपुग्यो भनेर कुरा चाहिँ गर्न सकिन्छ।
फेरि आइ।
किन भन्दाखेरि एउटा हाईबाट अर्को हाई बनेकै थिएन कि सर, बुझ्नु भएन? त्यसपछिको फर्स्ट लट खस्यो, सेकेन्ड लट खस्यो, थर्ड लट खस्यो, डाउन बनाउँदै बनाउँदै जाने हो क्या सर। डाउन बनाउँदै बनाउँदै टाइमलाई हेर्दै हेर्दै जाने हो। यदि होइन भने पनि डन ज्याकेट लगाउने अनि बाबु यहाँ पुर्याउने भनेर भन्ने हो।
सही।
ल सर, आजको पनि हामी लामो सेसन कुरा गऱ्यौँ जस्तै छ। अब भोलि एक दिनको कुरा गर्नुपर्छ सर।
पुग्यो सर, अब धेरै पनि काम छैन सर।
अब पुग्यो धेरै कुरा, अब भोलि भोलि।
कोही सर बोल्नुहुन्छ भने बोल्नुहुन्छ र मलाई चाहिँ पुग्यो बोल्नुलाई, खासै केही छैन।
मलाई पनि पुग्यो सर होइन।
पुगिसक्यो सर, अब घाँटी दुख्छ। यसो बोलिने रुममा हो, अब कता कता बोलिरहनु फेरि बोलिन्छ छैन यताउति काचाकुचु कुरा।
आजको पनि होइन, मलाई पनि अब यो जुन जुन भनेर हुन्छ नि, हामी इन्डिकेटर पछि बन्छौँ, लाइन पछि बन्छ, पहिला यो भन्छ। म यो कुरामा अहिले छैन क्या सर, एकदमै छैन। लाइन पनि पहिला भन्छ, के अरे प्राइस पनि त्यही प्याटर्नमा मैले चाहिँ नि फिल इन the ग्यापमा भर्दै जान्छ भन्ने देखिरहेको छु क्या सर, बुझ्नु भएन?
ल रिन सर, त्यही गरौँ सर। अब त्यस्तै भयो, अरू कुरा केही छ भने साथीहरू गर्नुहुन्छ।
अब अहिलेलाई चाहिँ नि हस्ते नमस्ते गरौँ होइन। अहिलेलाई चाहिँ नि अब धेरै ज्ञान गुण बाँड्यो भने पनि त्यस्तै हो। धेरै ज्ञान गुण बाँडिरहँदाखेरि नर्मल्ली हाम्रो एकदमै र्यालीको रिभर्सल र्याली भन्नुहोस्, जे जे भन्नुहोस् होइन, त्यो हाम्रो फिबोको नम्बरमा हेर्नुहोस् अथवा जे जे नम्बर हेर्नुहोस्, फिबो मात्र होइन, फिबो मात्र एउटा र्यालीलाई डिटरमाइन गर्ने नम्बरहरू होइन। तपाईँले त्यो के भन्छ सर, के अस्ति हामीले के भनेको थियौँ रे सर, पिच वर्क होइन? ल सर, अहिलेलाई बिदा भएर
हो सर, अब बिदा हौँ सर। अब
बिदा भइसक्यो। यहाँ मान्छे आन्दोलन गरेर फर्केर आइसक्नुभयो देशमा, जिन्दाबाद मुर्दाबाद गरेर होइन।
ए पुरै हामी पनि जाने सर अब।
ल सरहरू सबै सर म्यामहरू। अनि केदार सर खोइ तपाईँ आन्दोलनमा जानु भएन चाहिँ के हो सर? तपाईँ क्लब हाउसमा गफ दिएर बस्ने सर? खोइ केदार सर त कहाँ जानुभयो? ल सर, मैले बन्द गरिदिएँ है।
सोच्दै
हजुर।
भाउजू यतै आउनु भएको र?
छैन छैन, कहाँ यता आउनु, घरतिर जान थालेको, जाममा परेछन् हो। हिजोदेखि अहिले बिहानसम्म जाम थियो र दिउँसोसम्म।
दाइको त 5-7 महिना 8-10 महिना भइसक्यो होइन त्यो निस्केको त के के रे?
बुझेन।
दाइको 5-7 महिना 8-10 महिना भइसक्यो होइन तपाईँको कार्ड निस्केको त?
कार्ड के अरे?
कार्ड निकालेको त कति भयो अरे दाइको? के निकाल्नु भएको छैन?
त्यो सकिएर भिसा थप्ने बेला हुन लागिसक्यो मेरो त।
अर्को को?
फेरि प्रोसेस गर्ने बेला भइसक्यो नि, त्यो त सकिसक्यो त।
कुन कार्ड भयो तैँले यार?
त्यो पहिला अब 2 वर्ष कति 1.5 वर्ष त हुन लाग्यो त।
त्यही त यन्जाङ गर्ने त हो त अनि।
हो।
त्यही त जे भयो भने ए
फेरि थप्ने बेला।
लडिन्छ दाइ।
अनि अहिले चाहिँ के भएको प्रफिट अनि त्यो कनेक्ट आइपिएसको है
हजुर।
ओटिपी चाहिँ उता नेपालमै जान थालेछ क्या, इमेलमा आउनै छोड्यो भने यार।
इमेलमा आउनु छोड्यो भन्दा पनि मेरो चाहिँ कस्तो हुन्छ, मैले चाहिँ तपाईँको ल्यापटपबाट खोल्छु अनि यता मोबाइलमा चाहिँ आउँछ दाइ। मेरो पनि त्यो एकचोटि प्रब्लम भएको।
होइन, मेरो मेरो चाहिँ सिम चाहिँ उता नेपालमै छ।
हजुर। अँ।
अनि सबै ओटिपी चाहिँ उतै जान थालेको, पहिला इमेलमा आउँथ्यो होइन,
अँ।
अहिले चाहिँ इमेलमा आउनै छोड्यो, के अरे इमेलमा नआएर फोनमै जान थालेको।
होइन दाइ, होइन, मेरो पनि केही समय अगाडि त्यो प्रब्लम भएको होइन। मेरो त सिम बिग्रेर हो होइन। मेरो सिम चाहिँ यो अर्को मोबाइलमा नहुने, अनि दुइटै मोबाइलमा काम गरेन त्यो सिमले, अनि रोमिङ चाहिँ गरेको थिएँ मैले।
अँ। ए,
अनि पछि पछि रोमिङ गर्ने नि के भयो त, नम्बर त्यो सिमै नचलेपछि, सिम नै सिस्टमले एक्सेप्ट नगरेपछि होइन मोबाइलले, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ आइडी यताबाट कनेक्ट आइपिएस ल्यापटपमा खोल्ने, अनि यता अर्को मोबाइलमा चाहिँ तपाईँको चाहिँ मेल ओपन गरेर राख्ने, यतापट्टि चाहिँ ओटिपी आउँछ है दाइ मेरो आउन चाहिँ।
मेरो चाहिँ इमेलमा आउनै छोड्यो।
हो र?
लास्टै झ्याउ बनाइसक्यो।
तपाईँले कसरी गर्नुहुन्छ? ल्यापटप टु ल्यापटपमा हेर्नुहुन्छ कि अथवा मोबाइलतिर पनि तपाईँको इमेल दुइटै कनेक्ट छ, मोबाइल ल्यापटप दुईतिरै छ होला नि छ?
ए, जहाँ गरे पनि, ल्यापटपमा गरे पनि मोबाइलमा गरे पनि त्यो ओटिपी चाहिँ नेपालको फोन नम्बरमा उतै जान्छ।
अँ।
अनि फोन गरेर अनि भनिदेऊ भन्नुपर्छ। इमेलमा आउन छोड्यो अहिले।
हो र? आउन त मेरो त आइरहेको छ त दाइ।
ए, मेरो आउँदैन अहिले, इमेलमा आउँदैन।
के भएर रहेछ?
अझ मैले चाहिँ पछि आउँछ कि भनेर त्यो त्यहाँको त्यो पासवर्डहरू होइन, त्यो ट्रान्जेक्सन पिनहरू पनि चेन्ज गरेर हेरेँ, तर पनि आएन, उतै फोनमै जान्छ।
उम्, कस्तो भएछ है।
त्यस्तो भएर झ्याउँदो रहेछ क्या।
यो कोरियाकै नम्बर राख्नु न, यहीँको नम्बर आउँछ त।
कोरियाको नम्बर मिल्दैन अरे हौ दाइ,
होइन,
त्यो म
मिल्दैन भन्छ मैले।
त्यो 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 ब्रोकरको लागि, ब्रोकर पेमेन्टको लागि
मेरो मिलिरहेछ त।
इमेल।
होइन,
उम्।
त्यो ब्रोकर पेमेन्टको लागि जस्तो मेरो चाहिँ सजिलो छ नि त, हाम्रो ब्रोकरको चाहिँ र अर्को ब्रोकरको पनि त्यो सिधै त्यो ब्रोकरलाई त्यो कोलाट्रल लोड गर्दाखेरि चाहिँ त्यो चाहिँ पर्दैन है। त्यसको चाहिँ नम्बरमै आउँछ क्या, यहीँको नम्बरमा आउँछ ओटिपी, त्यसलाई समस्या भएन।
ए त्यसो भए त्यो ऊबाट नखोल्नु न, ग्लोबल स्मार्टबाट नखोल्नु। ग्लोबल ब्याङ्कको हो भने त्यो वेबसाइटबाट खोल्ने भने आउँछ।
होइन, त्यो त त्यो ब्रोकर पेमेन्टलाई चाहिँ समस्या छैन। समस्या चाहिँ के भन्दाखेरि एउटा ब्याङ्कबाट अर्को ब्याङ्कबाट पैसा सार्दाखेरि चाहिँ समस्या भएको हो।
हो र, मेरो त यसैमा आउँछ। सिद्धार्थको र ग्लोबलको चाहिँ यहीँको नम्बर छ, यहीँको नम्बरमा आउँछ।
त्यो ब्रोकरहरू पेमेन्ट गर्दा अहिलेसम्म समस्या भएको छैन, तर चाहिँ त्यो एउटा अकाउन्टबाट अर्को अकाउन्टतिर ट्रान्सफर गर्नुपर्ने हुन्छ, हो त्यो बेला चाहिँ समस्या भयो।
अनि दाइले, विजय दाइले सिद्धार्थ ग्लोबलको भनेको यतै यतै आएर बनाउनु भयो होला नि त त्यो कुराहरू कामहरू।
अँ,
त्यसको त समस्या भएन, त्यसको समस्या छैन।
होइन, नेपालमा ग्लोबलको चाहिँ नेपालमा हो, सिद्धार्थको चाहिँ यहीँबाट हो। नेपालमा खोल्यो नि, अनि पछि यहीँ आएर नम्बर चेन्ज गरेको हो क्या।
त्यो ग्लोबलको होइन, त्यो ग्लोबलबाट ब्रोकरहरूको पेमेन्ट गर्दाखेरि चाहिँ यतैको नम्बरमा आउँछ ओटिपी, सिधै आउँछ, त्यो चाहिँ समस्या छैन।
पहिले थाहा त हो। त्यसो भए एकचोटि यस्तो गर्नु न, त्यो ग्लोबल ब्याङ्कको अनलाइनबाट खोल्नु, अनि त्यहाँबाट।
तर त्यो ग्लोबलबाट चाहिँ होइन, अनलाइनबाट गर्दा पनि त्यही नै हो क्या, ओटिपी चाहिँ उता कनेक्ट आइपिएस युज गर्न पर्यो।
ए हो र।
अब त्यो 2 लाखभन्दा ठुलो अमाउन्टलाई
अँ, अब 10 लाख 20 लाखसम्म दिन्छ दिनमा।
20 लाखसम्म दिन्छ एउटा ट्रान्जेक्सन, तर त्यसको लागि त ओटिपी त उतै जान्छ। अनि एउटा ब्याङ्कबाट अर्को
ए, त्यसो भए एकचोटि त्यसलाई भन्नु न कपिललाई।
दिनमा दिनमा 20 लाखको मात्र हुन्छ सन्तोष दाईको ट्रान्जेक्सन।
एक दिन त्योभन्दा बढी त ट्रान्सफर गर्न मिल्दैन नि, त्योभन्दा बढी त मिल्दै मिल्दैन।
20 लाख भन्दा मिल्दैन नि त। महिनामा 50 लाख, दिनमा 20 लाख हो।
अनि ब्रोकरबाट त पैसा, ब्रोकरले त पैसै दिँदैन नि, त्यो ट्रेड गर्ने हो बस।
त्यसो भए तपाईँहरूलाई अझै धेरै लिमिट नदिएको रहेछ भन्ने बुझेँ मैले दाइ।
ब्याङ्कबाट मिल्दैन क्या, ब्याङ्कबाट महिनाको 30 लाख वा दिनको 30 लाख त्यति त हो नि। अनि त्योभन्दा बढी त चेकबाट गर्नु पऱ्यो,
होइन, महिनाको 50 लाख मिल्ने रहेछ सन्तोष सर। महिनाको
त्यो 20 लाख त
तपाईँको
50, 20 लाख दिनको।
चेक काट्नु पऱ्यो।
महिनाको दिनको तपाईँको 20 लाखका चारवटा ट्रान्जेक्सन पनि गरेको छु दाइ मैले।
हो र, खै मैले त्यो कपिललाई सोधेको मिल्दैन भनेर भन्यो।
मिल्दैन मिल्दैन मिल्दैन। मैले त्यो एनआरबीको त्यो लिमिटै छैन 50 लाखभन्दा बढी।
त्यहाँनिर अँ त्यही भन्नु थियो मलाई नि। अनि मैले त्यही भएर सिद्धार्थको खोलेको क्या।
त्यही त मैले पनि त्यो भएर दुइटा खोलेर राखेको छु, त्यो लिमिट नमिल्ने भएर। अनि टिएमएस पनि फरक फरक बनाएको त्यही भएर हो दुई तिनवटा। अस्ति एकपालि लिमिट सकेर अनि ब्रोकरलाई 2 हप्ता थन्काइयो नि त्यत्तिकै। योभन्दा अघिल्लो आइतबार मैले चाहिँ सेयर किनेको थिएँ, अनि ब्रोकरले चाहिँ त्यो दिन किनेको त्यही दिन पैसा माग्यो, भोलिपल्ट अलिअलि तिर्यो, बाँकी भएको अहिलेसम्म मागेको छैन। अचम्मको छन् हेर्नुहोस् ब्रोकरहरू। प्रोफिटले दुई तिनवटा अकाउन्टबाट ट्रेड गरेर होला त्यो 20-20को चारवटा भएको, एउटाबाट मिल्दैन। अस्ति नै यो नियम आएको 6-7 महिना अगाडि कि कहिले हो, पाण्डे सरले र मैले एक दिनभरि यसकै कुरा गरेर बस्या हो, छलफल गरेर। अनि ब्रोकरहरूले चाहिँ त्यो अस्ति चाहिँ एउटा क्लाइन्टले चाहिँ के गरेछ भनेपछि एउटा ब्रोकरबाट किनेर अनि अर्कोबाट सारेर बेचेर अनि मान्छे फरार भएछ। अनि ब्रोकरहरूले चाहिँ अब त्यो डिपी चाहिँ एउटा मात्रै हुनु पर्यो भनेर चाहिँ माग गरेछन् रे है। अनि नेक्स्ट सेभेनले पनि पहिला चाहिँ हुन्न भनेको थियो अरे, अब चाहिँ विचार गर्छौँ भनेको छ अरे। यो भयो भने के हुन्छ? मान्छेले एक ठाउँबाट किनेर अर्को ठाउँबाट बेच्न नपाउने हो फेरि। ल कसलाई थाहा छ भन्नुहोस् त।
बलमाथि राम्रो कन्ट्रोल गर्दै अगाडि बढाए उनले। रोहन कार्कीलाई बल फिट गरे के अगाडि बढिसकेको अवस्था थियो। रोहन कार्की, प्ले अनको इसारा। स्टिफन बिनोङ फेरि पनि बलमा छन्। अलिजिनो राम्रो डिफेन्ड गरिदिए उनले। अफसाइडको विसल।
ओहो, हाम्रो स्वरूप दाई आउनुभएछ। स्वरूप दाई नमस्ते दाई। हेलो हेलो स्वरूप दाजु,
नमस्ते नमस्ते।
के छ दाजु?
ठिकै छ, सबै ठिक छ।
के बिजी हुनुहुन्छ क्या? कता साउन्ड आइरहेको तपाईँको?
ए अँ, व्यस्त नै हो, यसो डाटा साटा यसो चलाएर बसिरहेको थिएँ।
प्रशासकीय काठमाडौँ महानगरमा अहिले रमिता चलेको छ।
महानगरपालिका स्ट्याटसको भरमा चल्दैन। त्यहाँ जो जसले छेक्छ कारबाहीले बढ्यो कारवाही गर्ने।
कर्मचारीले सिस्टम छलेर एउटा नक्सा पास गर्दाको परिणाम अहिले देखिएको छ। काठमाडौँका मेयर बालेन शाह र सङ्घीय सरकारका सहसचिव तथा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विवाद अब प्रतिष्ठाको लडाईँमा आएको छ। काठमाडौँ टावरको नक्सा नियम विपरीत पास गरेको भन्दै महानगरले विदामा राखेका गुरागाई जबरजस्ती आफ्नो कार्यकक्षमा पुग्दै गर्दा महानगरै दुई कित्ता भएको छ। मेयर बालेन शाहको निर्देशनमा नगर प्रहरीले गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाउने प्रयास गरे भने उपमेयर सुनिता डङ्गोल सहित वडाध्यक्ष तथा कर्मचारी उनलाई स्वागत गर्न।